So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 5, यानि कि पाँचौँ दिन हाउस राउन्डमा बसेको यिनीहरू 5 दिन भइसक्यो। 5 दिन भइसक्दाखेरि सबैजना झगडा गरिरहेछन्, कोही पनि मिलेका छैनन्, काहीँ कतै लभ पर्ने सङ्केत छैन। कपालहरू पनि झगडा गरेर बसेका छन्, भइसकेका कपाल त झगडा गरेका छन्, नयाँ लभ पर्ने त कुरै छोडिदिनु। र शरीरले सबै केटीहरूको जिना हराम गरेको छ। अहिलेसम्म मन्दीप आइसकेको छैन, बिरामी भएर हो कि के भएर हो, हाउस राउन्डमा छिरेको थिएन, आउँछ पछि भन्नुभएको छ डिरेक्टर सरले, तर आइसकेको छैन। 4जना केटीहरू सिङ्गल बसेका छन्, केटी 4जना छन्, केटा बिचरा एउटा पनि छैन। 4जना केटीहरूलाई पुग्नको लागि एटलिस्ट 3-4जना केटा थपिदिनु पऱ्यो डिरेक्टर सरलाई भनेर मेरो बिन्ती छ। र आजको पाँचौँ दिनमा के कसो हुन्छ त्यो त मलाई पनि थाहा छैन। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
Attention, attention, attention.
Attention, ल डिरेक्टर सरको अटेन्सन।
सबैजना एकचोटि सिसी क्यामेरामा आउनु त।
सिसी क्यामेरामा आउनु कसरी आउँछन्, सुतेको छन् यिनीहरू।
सञ्जीव,
डिरेक्टर सर क्यामेराबाट बोल्दैछन् क्या, सिसी क्यामेरामा बोल्न मिल्छ।
सबैजना क्यामेरामा आउनु।
आम आम क्यामेरामा आम।
अब मलाई यस्तो कुरा त भन्न त मन लागेको थिएन, तर पनि एकदम दुखेसो मनले यो कुरा भन्न चाहन्छु होइन। आजदेखि हाम्रो माझ लेक्सी र म्याग्नी केही समयको लागि यहाँ हुँदैन, किनभने उनीहरूको घरमा एउटा पारिवारिक समस्या आइपरेको छ। त्यही
ल्याक्सी र म्याग्नी फाइनल्ली केही दिनको लागि यहाँ हुँदैन रे। केही दिनको लागि भए पनि राहत मिल्यो मलाई। मैले फुल भिडियो रियाक्ट गर्न पाउने भएँ, तपाईँहरूले पनि फुल भिडियो स्किप नगरी हेर्न पाउने भयो। Congratulation, congratulation, big successful person. किनकि म्याग्नी र ल्याक्सी पारिवारिक कारणले गर्दा झापा फर्के रे। सकेसम्म नफर्किउन् भन्ने हो, तर अब फर्किन्छन् होला। डिरेक्टर सरले सायद खासै भन्नु नै पर्ने हो भने चाहिँ सधैँको लागि बिदा दिनुपर्ने हो, तर डिरेक्टर सर त्यस्तो छैनन्, उदार मनको छन्, फेरि फर्केर आउने बाटो दिए होलान्। तर डिरेक्टर सरले सधैँको लागि बिदा दिएको भए चाहिँ सबैको कानलाई र आँखालाई शान्ति मिल्थ्यो भन्ने मेरो धारणा हो। ल जस ल्याक्सी र भ्यातलुङ आउँदैनन् रे, घर गएर केही पारिवारिक कारणले गर्दा।
भएर हामीले बिहानै तपाईँहरू उठ्नुभन्दा अगाडि नै लेक्सी र म्याङलाई
ल के गर्यो ल्याक्सी म्याग्नी?
छ। त्यही भएर हामीले बिहानै तपाईँहरू उठ्नुभन्दा अगाडि नै लेक्सी र म्याङलाई हाउस राउन्डबाट केही दिनको लागि बिदा गरेका छौँ, किनभने उनीहरूको घरमा पारिवारिक समस्या आएको कारणले गर्दा हामीले उनीहरूलाई बिदा गरेका छौँ।
सधैँको लागि गरे नि हुन्थ्यो।
त्यही भएर सबैजना एकदम कोअपरेट भएर बस्नु होला, उनीहरू केही दिनपछि फर्किन्छन्। ल, have a good day.
Thank you sir.
सधैँको लागि बिदा दिए भए नि हुन्थ्यो नि।
बेड ठुलोवाला बेड पाएँ, नआउनेदेखि ठुलोवाला बेड।
ठिकै छ, 2-4 दिनलाई बिदा भयो नि राम्रै भयो।
मलाई यस्तो होला हौ, उनीहरू बुढाबुढीहरू बेड छोड्यो राम्रो, उनीहरू यस्तो होला हौ, पहिलादेखि पुरानो कपालहरू मिल्यो भनेर निकाल्दै होला, त्यति राम्रो उनीहरूलाई पारिवारिक।
निकाल्दा होइन आउँछन् रे
भागि क्या तिनीहरू पनि दुईजना।
अन्त कतिवटा निस्किने याद छैन त अनि।
2-4 दिनमा।
पागलले के गरे भने यता बेडमा सुतेर मान्छेले
थाहा भयो
यो कपाल रुममा झगडा मात्रै हुन्थ्यो, अब आजदेखि झगडा नहुने भयो, आजदेखि मिलेर बस्ने भयो, घर परिवारमा शान्ति छाउने भयो।
भोक लागिसक्यो, चिया नास्ता बनाएर ल्याउनु 12 बजीसम्म कसो यसरी
हामीलाई पनि प्लिज चाहिएन जस्तो मैले अस्ति खाना बनाएको थिएँ, भोक लाग्यो।
चिया नास्ता रे। मेरो लुगा चाहिँ कसरी चेन्ज भयो त नि यहाँ?
छोडेन त्यो लुगा कसरी चेन्ज भयो त्यो कुरै होइन नि। चिया चाहिँ खोइ चिया मेन कुरा
त्यही त नि बिचरा लुगा कसरी चेन्ज भयो?
चिया होइन, मेरो लुगा चाहिँ
झ्याप्लेले राति लुगा खोलेर फेरिदियो जस्तो छ। किन लुगा फेर्दियो ल भन्नु? लगाइराखेको लुगा फोहोर बनायो, त्यही भएर त नयाँ लुगा फेरिदियो नि। अब लगाइराखेको लुगा किन फोहोर हुन्छ? अब हजुरहरू नै जान्ने बुझ्ने हुनुहुन्छ, म त अब त्यस्तो खासै गरेको छैन, थाहा छैन कसरी फोहोर हुन्छ।
छोडेन त्यो लुगा कसरी चेन्ज भयो त्यो कुरै होइन नि। चिया चाहिँ खोइ चिया मेन कुरा
चिया होइन, मेरो लुगा चाहिँ कसरी चेन्ज भयो भन्ने कुरा यहाँ।
मेरो लुगा कसरी चेन्ज भयो? कसरी चेन्ज भयो?
किन चाहियो फेरि तिमीलाई त्यो?
के लुगा तिमीले हो यो सब गरेको?
लुगा कसरी चेन्ज भयो?
मलाई गाह्रो भयो घोचेको तिम्रो प्यान्टले, त्यही भएर हट प्यान्ट लगाइदियो तिमीलाई।
आम्मा
ए तिमीले चेन ल्याएको पनि कोतारे मेरो यहाँ तिख्रामा।
तिमीले त कतिखेर भ्याउ त नि मेरो लुगा चेन्ज गर्नलाई चाहिँ।
यहीँनिर तिमीले यत्रो सुटकेस के त ल्याएको? त्यहाँनिर हेरेको लुगाहरू रहेछ ल्याइदिने नि।
जो राति कति मलाई खासा खुसीको आवाज सुन्दै बल्ल थाहा भयो के गरेर रहेछ भनेर।
राति लुगै चेन्ज हान्ने त यो झ्याप्लेले जोयाएको।
मेरो तिख्रामा चाहिँ ब्ल्याङ्केट उठाएर हिँड्ने मात्रै काम गर्ने रहेछ।
तिमी लास्टै चण्डल भइरहेको छौ है, लास्टै चण्डल
म जति बेला नि त्यही चलिरहन्छ मेरो
के सुन्नु
भइरहेको छौ क्या।
मुड फेरि
सिकाएको तिमीले त नि चण्डाल
चण्डल
लुगा चेन्ज भयो।
भन्छ।
चण्डाल के हो
यो के हो फेरि यो?
यो? म लुगाको कुरा यो अर्काले दिनुपर्छ भनेर।
स्वेटर
लुगै फेरिदिने के के गरिदिने काम चाहिँ नगरेर आयो तिम्रो। मैले जगल्टा सगल्टा
मैले नफेर्दा कसले फेरिदिन्छ त नि? के डक्टर टिकामा आएर फेरिदिन्छ?
यस्तो लुगा लगाइदिने हो नि त होइन, त्यो सबै देख्ने लुगा अनि।
खै
केही देखेको छैन त प्यारे, केही देखेको छैन, किन चिन्ता गरे कि? केही देखेको भए त हामीलाई पनि मजा आउँथ्यो, केही देखेको छैन झ्याप्लेले। तर केही न केही गरेर चाहिँ लुगा फेरिदियो, न त्यत्तिकै लुगा चेन्ज गरिदिनु पर्ने जरुरी त थिएन।
फेरिदिन्छ त नि? के डक्टर टिकामा आएर फेरिदिन्छ?
यस्तो लुगा लगाइदिने हो नि त होइन, त्यो सबै देख्ने लुगा अनि।
खै के देख्यो सबै? खोइ मैले के देखेको छैन त।
हुन्छ धन्न कपडा लगाइदिएको रहेछ, उसलाई खोल्न मात्र आउँछ।
राम्री मान्छेलाई आज मैले यस्तो राम्रो गराइदिन्छु।
तिमीलाई थाहा छ त म कति छु, कति
यसले फेरि 3 दिन भयो लुगा फेरेकी छैन, सन्यासी भएर बसेको छ, त्यही पनि सरिनको।
राम्री छु। मैले कति यसको लागि कति खर्च गर्छु थाहा छ नि तिमीलाई? तँलाई पनि त त्यही बन भन्छु, गर भन्छु।
केटाहरू त कति पछि लाग्छन् होला यस्तो राम्रो देखेर।
जति तेरो कपालमा ऊ छैन नि, तेरो टाउकोमा कपाल छैन
के नाटक गरे है बिहान बिहान?
आज मैले कति राम्री बनाइदिन्छु सलिनालाई।
नि, त्यति मेरो पछि केटाहरू लाग्छन् के, त्यही भएर त ढुक्क भएर बस केटी।
त्यही भएर सिङ्गलको रुममा छ यार।
म छु सिङ्गल त म किन बसेँ भन्ने कुरा आउँछ क्या नानी।
अब केटाको लाइन लाग्छ होइन, यति राम्रो हुनुहुन्छ।
अलि मजाले गरिदियो ल। म थाकिसकेँ यार यो फेसमा पैसा लाउँदा लाउँदा लाउँदै, ओ my God. अन्त अब राम्रो छ है स्किन त, अहिले पहिलाभन्दा अलिकति बेटर भएको छ क्या।
कस्तो राम्रो छ, केटाहरू कति पछि लाग्छन् नि।
छोड्दैन, तेरो टाउकोमा कपाल त्यति छैन, त्यति कति हो कति हो।
लाग्छ लाग्छ। मुख हेरेर त केटाहरू पछि लाग्छन् मैले माने, तर यो घुँडा हेरेर चाहिँ, यो खुट्टाको यो पाइतला हेरेर चाहिँ कोही पनि पछि लाग्दैनन्। यो गुगल चाहिँको खुट्टा 3 दिन भयो यस्तै कालो देखेको, एक दिन त साबुन पानी लगाएर धोएको भए हुन्थ्यो। ल ठिकै छ, मैले पनि धुदिनँ होइन, तर पनि क्यामेरामा आउँछ भनेपछि त यो पैताला सैताला त गुकुल चाहिँको कालो देखाउनु भएन, आफ्नै बेइज्जतको कुरा हो, सारा संसारले हेर्छन्। ए मुख चाहिँ टलक्क ठस छ अनि खुट्टामा चाहिँ गोबर किल्चेको डाम छ, यो कसरी कसरी भयो त नि? अनि यो त आफ्नै बेइज्जत भयो नि। माया खोल्नु पऱ्यो नि, मतलब खोल्नु पऱ्यो होइन, सफा गर्नु पऱ्यो नि, के बोलेको?
झ्याउ लागिसक्यो मलाई त, इरिटेट।
मलाई त लुरी देखेर भाग्छन् सबै।
मोटा न अलिकति, तँलाई रोक न, म यस्तो बनाउँछु रोक।
मोटा भनेर कहाँ मोटाउन सकिन्छ?
त मेरो चाकरी गर, म तेरो लागि खतरा खतरा मान्छे खोजिदिन्छु, ढुक्क भएर बस।
चाकडी गर,
खतरा भनेको कस्तो हो?
यस्तो राम्रो अलि यता पनि यस्तो
यो काँक्रा खाना राख्यो हो।
चाकडी यानि कि मेरो चम्चे भन्, तँलाई केटा मिलाइदिन्छु। आफै पाकी छैन कसरी केटा मिलाउँछ होला अरूलाई।
मजाले होइन।
नै यहाँ अहिले आँखाको डार्क सर्कलको लागि
ए धेरै न्याङ न्याङ नगर न हौ। के के थाहै छैन त्यसलाई मेकअप प्रडक्ट्स भने के हो भन्ने कुरा, के गर्नुपर्छ उसलाई थाहै
अहिले उस्ता गरेपछि तिमीलाई पनि गरिदिन्छु है।
नै
छैन, कहिले गरे भए पो थाहा हुन्छ त। के जान्नु पर्यो हाम्रो, यस्तो गर्न सक्नु पर्यो
आज त चम्किने भयो,
केटा टन्नै पाइन्छ, सिङ्गल रुममा बस्न पर्दैन थियो होइन?
नानी।
हेर न
कहिलेकाहीँ त रहर पनि हुन्छ क्या सिङ्गलमा, कति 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 कति
अहिले गोरो,
अनि टन्नै केटाको लाइन छ भने होइन भने।
लाइन त्यही त भने नि त, कहिलेकाहीँ रहर पनि हुन्छ क्या नानी।
अब झन् लाग्छ, अहिले गोरो देखिन लागिसक्यो। यति गर्दै
आयो यस्तो फोहोरमा बसे स्किन केयर गरे अरे।
अब हेर एक दिन, अब एक दिन यस्तो खतरा नगर न, कति भुकिया के कति रिसमा तेरो गरिदिनु पर्यो भनेर
स्किन केयर गर्न नि अलिक सफा ठाउँमा गर्नुपर्छ हौ।
हात सफा छ, मान्छे सफा छ, अरू के चाहियो है?
हो के भयो होइन। त्यसलाई चाहिँ कति गर्नु पर्यो हो के त्यसलाई, अरू के तैँले मेरो गरिस् भनेर हो के।
रिस त
अब तर म
तिम्रो नि
होइन
अगाडि
गरिदिन्छु के,
होइन होइन, मलाई त पर्दैन।
तर तेरो लागि त म खतरा केटा खोजिदिन्छु, रुख न, यस्तो खतरा।
एक दिन गरेर हुन्न, सधैँभर गर्नुपर्छ।
अब सधैँ गरिदिन्छु होइन, अब हप्ताको एकचोटि एकचोटि गरिराखिदिनु, राम्री गरौँ।
मेरो घरमा आएर बसिरहेको थियो र सधैँभर देख्नलाई। म पार्लरमा जाने मान्छे हो सिधै डाइरेक्ट। आज पो ल बहिनीलाई त्यही त भुत्ला त नानी तेरो भुत्ला छैन होला नि त, मेरो त
अनि त्यही भएर यत्रो भुत्लै भुत्ला छ। भुत्ला
भुत्ला नि
भुत्ला छ त।
छैन मेरो त।
अहिले म थ्रेडिङ गरिदिउँला होइन भुत्लाको लागि हो,
म थ्रेडिङ मैले अलरेडी गरिसकेको हो,
ट्रेडिङ त मिले
फेरि अब पलायो भने फेरि गरिदिन्छु म।
मेरो अलरेडी मिलेको थ्रेडिङ छ। ल जुम गरेर हेर त नानी, जसको छैन उसले चाहिँ न्याङ न्याङ गर्छ।
लाग्छ यार केटीहरूको नाटक देखेर।
नाटक आफूले पनि नाटक बनाउने नि सकिन्छ भने चाहिँ, नत्र अर्काको हेरेर किन उ गर्ने
कस्तो राम्रो देख्यो हेर न यता, गोरो देखिन्छ।
होइन। उसलाई रिस उठ्छ भने
तिमी नि काली काली छौ, गोरो हुन्छ, लगाइदिउँ
पर्दैन।
कालीलाई गोरी बनाउने होइन क्या।
पहिला फर्स्टमा व्याक्सिङ गर्नुपर्छ आफ्नो बडीमा, त्यसपछि मात्र
र के गर्ने त हौ, वाक्सिङ गरेर के गर्छ
यस्तो पार्लर
त्यो बाहिर मात्र राम्रो हुन्न हौ।
यिनीहरू?
गएर के धेरै पैसा खर्च गर्ने होइन, हामीले आफै जानेछौँ।
होइन, हामी पैसा भएको मान्छेले जाने हो पार्लर, पैसा नभएको मान्छेले कहाँ जान्छ त पार्लर?
त्यही त, घरमै गर्ने नि।
छोड्दैन, तँलाई उसले उ गर्न खोजे हो कि तँलाई म लान्छु कि खतरा।
के
अहिले नयाँ पार्लर खुलेछ होइन, यस्तो खतरा, त्यहाँ म फोटोसुट पनि गर्दैछु। अस्ति भर्खरै बोलाएको थियो,
सलिना
पार्लरमा फोटोसुट हुन्छ केटी?
2-4 दिनमा मेरो फोटोसुट।
त्यही भने
अब फोटोसुट त्यो पार्लरको उसको लागि के, अनि मलाई बोलाइरहेछ, अनि अफरहरू पनि छ क्या,
ए
सलिनाको बोयफ्रेन्ड थियो कि नै पहिला?
मेरो कति हो कति, मलाई त वाक्क लागेर आइसकेपछि त।
कति थियो होला है? यस्तो राम्रो मान्छे।
केटा पटा थियो कि केटी?
मैले त तिमीलाई नै पट्याउनु खोजेको थिएँ, तर के गर्नु,
ओ सेट,
किन तिम्रो थोपडै राम्रो लागेन मलाई। अनि
सरी ल।
अनि यस्तो राम्रो मान्छे कति पछि लाग्यो होला होइन? केटाको त लाइन होला।
केटाको त कुरा छोड्दैन नि होइन, यो केटाहरू भन्ने त्यस्तै हो क्या। अब यसको गति हेर्न, यसको गति त्यस्तै त
छोड्दे भन्दा नि अब हामी बसमा आएको त केटाको लागि त हो नि, हो किन?
गति हेर्न रे।
पारा हेर नि त, अस्ति पनि
उसले त फेरि भन्नु पायो भने उसले जे पनि भनिदिन्छ नि उसले त।
मलाई त्यस्तै हेरिदिएको हेर।
कति इन्ट्रेस्टेड है।
अब उनीहरू आउँदैन होला है, ओए आउँदैन होला यिनीहरू कपाल
सम्बन्ध पहिलो भाइ थियो तिनीहरू।
मेरो ढाड दुख्यो यहाँ
यतिको राम्रो आउँदैन जस्तो मलाई।
आउँदैन अब यो बेड हाम्रो सानो भन्दा यो ठुलो
खै सुत उता, म मालिस हानिदिन्छु।
के झगडा गर्न अलिक कम हुन्छ।
लुगै फेरिदिने ताइन तुइको
लु
है। अब त
लुगा लगाइदिएर
त्यो
शान्त भयो, पिस।
विदेशी लुगा लगाइदिएर
अब विदेशी लुगा तिम्रै उतामा थियो।
तिमी लकी रहेछौ।
खै उता फर्क न, यसरी कसरी मालिस गर्नु?
हिजो भर्खर अहिले भने होइन त, म वाक्क लागेको कसरी बस्ने होइन, झगडा गर्ने मान्छे नै गएपछि त क्या रमाइलो भइहाल्यो।
खै उता फर्क ल।
जोया फेरि यस्तो मजाले फिगर देखाएर बस्छ नि, यस्तो मजाले फिगर देखाएर बस्छ। झ्याप्लेलाई फिलिङ्स नआओस् पनि कसरी, एक त भर्दैन त्यसमाथि यस्तो फिगर, यसको बाप कि मजै मजै।
ल
यिनीहरूको फेरि कति सुन्दर
मालिस गर भनेको ल, एक ढकानै रुन्छ रुन्छ
काम चाहिँ के गर्यो हौ ढाड दुख्नलाई?
ल।
सुती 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 सुती।
राति सुन्दैन अब तिम्रो के हो? म सुन्छु त अलिअलि।
के के गर्छ के के गर्छ,
जस यिनीहरू चारजना भयो भने घरमा रुममा झगडा चाहिँ हुँदैन है। ल्याक्सी र भ्यातलुङ भए यहाँ झगडा परिसक्थ्यो, यिनीहरू एटलिस्ट मिलेर एकअर्काको रमिता हेरेर त बसेका छन्।
खतरा र खतरो खतरा र खतरो गर्छ के गर्छ के गर्छ थाहै
सुनेन लागेको कपडै चेन्ज गर्दैन।
के गरे खतरा र खुद्रु, के गरे खतरा र खुद्रु?
मान्छे हिँडे हो कि मुसा हिँडे हो गरेर चाहिँ के के गर्छ के के गर्छ भनेर थाहै हुँदैन यार।
के इन्ट्रेस्टेड है अर्काको कुरामा?
आहा फिगर।
आम्मामा
मलाई त फ्रीको ओन्ली फ्यान्स पाएको जस्तो लागिरहेको
लुगा चेन्ज गरेको
तिमीले मलाई राति भातमा के दिन्छौ हो?
अँ
के के हालेर दिन्छौ हो?
किन
एकदमै निन्द्रा लाग्ने औषधि हालेर भात लिएर दिन्छौ हो तिमीले मलाई?
होइन, हामीले जे खाने तिमीलाई त्यतै दिने हो नि।
मैले तिम्रो भर लागेन। अनि तिम्रो लुगा फेर्दासम्म म के म लाटाले पाएको हेरेर थाहा पाउनु पर्ने त, मैले त केही थाहा पाउँदै थाहा पाइनँ त।
त्यो त स्लिपिङ ट्याब्लेट दियो क्या हो? लुगा खोलेर यस्तो कट्टु लगाइदिँदा पनि यसलाई थाहा छैन भनेपछि त जे गरे पनि थाहा हुँदैन। मतलब लुगा फेर थाहा नहुनेलाई अरू गर्दा कसरी थाहा हुन्छ? अरू पनि त जे पनि गरे हुनसक्छ, लुगा फेरेकै थाहा छैन। यसो गर्लफ्रेन्डलाई चाहिँ स्लिपिङ ट्याब्लेट भनेको चाहिँ यसो निन्द्रा लाग्ने औषधि, निदाएपछि केही थाहा नहुने औषधि खुवाइदिन्छ कि क्या? यो झ्याप्लेको नयाँ टेक्निक हो कि क्या हो?
अनि तिमी कुम्भकर्णलाई कहाँबाट थाहा पाउँछौ त? तिमीलाई त भुइँचालोलाई पनि थाहा पाउँदैनौ।
भुइँचालो पनि ठुलो लिएर आउनु पर्यो नि त थाहा हुनलाई पनि।
कि सानो थियो भुइँचालो?
2000 कति
ल भुइँचालो हामीले पनि सुनेको तिमीहरूको ल भुइँचालो तिमीहरूको सुनेको मैले पनि भुइँचालो
2000 कतिमा आएको रे भुइँचालो पहिला?
2012
अनि आज
त्यत्रै भुइँचालो आउनु पर्यो नि त, कति 12मा कि 13मा जति।
त्यति हेरिदिने भइसक्यो कन्टिन्युस तिमीहरूको भुइँचालो।
हाम्रो भुइँचालो आउँछ, सुनामी आउँछ, तिमीलाई के हो होइन?
राति
होइन हामीलाई अलिक हुन त के भयो भयो के गर्न मिल्दैन के भन्ने अब। बेला बेला त म पनि भुइँचालो हेर्न आऊँ जस्तो लाग्छ, फेरि होस् चुपचाप बसौँ।
ए तिम्रो त्यहाँ भुभु मायालुलाई सम्झाउ, त्यहाँ भुभु मायालुलाई
के भन्ने र भुपुमाहरू सबै साइड चिक्स हो।
डाक्टर भुभुमायाले
जया मलाई सबै थाहा छ है जया,
सबै साइड चिक्सहरू। अनि म चाहिँ को नि?
तिमी मेरो माया हो।
तिमी अगाडिको चिक्स, फ्रन्ट चिक्स, side chicks
अनि ऊ चाहिँ
उनी साइड चिक्स हो।
साइड चिक्स
देख्यो होला अझ पनि हाम्रो जया राति कल उठाउ ल मलाई,
देख्यो ल रबिना हेर ल,
हजुर रबिना त्यहीँ चाहिँ राति कलमी उठाउला मलाई, यो बोका फेरि कहिले नसुध्रिने भयो। गर्लफ्रेन्डको तिग्रामा सुतेर भन्छ अर्कै केटीलाई राति कलमी उठाउल। भगवान्, यही देख्न पाइन्थ्यो।
तिम्रो त्यहाँ बोका कति खरेको छ यहाँ, बोका ए कम खरेको छ ऊ।
नउठाउ मलाई केही नउठाउ जिस्काएको मैले
पाउँदैन जिस्काउनु अब।
है।
फोन चाहिँ कहाँबाट आउँछ र कल
एउटा गर्लफ्रेन्डको काखमा सुतेर
चप्पल
राति सुतिरहेको बेला
एक्सलाई कलमी भन्छ।
चप्पल उठाउने होला नि, चप्पल यो धर्मेलाई
पातली यता आउनु, पातली यता आउनु
चप्पल हुन्छ।
जया हामी पनि भूकम्प उयो गर्नुपर्छ ल, 2012 भन्दा डर लाग्ने।
ल। खै उता पल्ट
कहिले चेन्ज नहुने भयो है।
जिस्काएको यिनीहरूलाई हेर न, बच्चा बच्चा
किन जिस्काउनु पऱ्यो?
प्यान्ट सर्ट ल्याएर
जिस्काएर के गरेर बस्नु, टाइम पास छैन।
किन जिस्काउनु पऱ्यो?
आज बडो खल्ती बस्छ क्या।
अन्त टाइम पासै केही छैन, के गर्नु अब।
त्यही त
देखाउने होइन कि तिनीहरूलाई।
वासरुमहरू एकछिन बाहिर जानुपर्ने छ, अघि जान्छ निस्केको मलाई अल्छी लागिरहेको
ल सुत सुत ल सुत पातली सुत सुत।
अब लुगा फेर्ने काम चाहिँ नगर्देऊ है मेरो यहाँ
मैले नफेर्ने कसले फेरिदिन्छ त? टिका मारेर फेर्छ
विचार।
म छु नि
उसलाई चाहिँ फेरि लुगा उतार्नु र खोल्नु बाहेक।
के खान्छ है तिमीले?
ओ रबिना तिम्रो बोयफ्रेन्डलाई सम्झाउ, त्यहाँ कतिको कण्डाल छ त्यहाँ हेर, ऊ अरूको हेर्दा राल चुहाउँछ।
ल को के म जिस्केको केही भइरहेको छु मैले त नभन ल।
अप्ठ्यारो भयो क्या तिमीलाई है?
छैन अलिकति होइन, त्यसो
यतातिरको काखामा सुत न, नत्र अर्को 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 साइडतिर क्या।
केटीहरू मजा सुतेको।
गर न। अब हेर केटी, टक्क मेरो यहाँ सिद्धो भने त्यसपछि म योभन्दा बाहिर निस्क्यो भने नि मेरो बिकिनीवाला खतरा फोटोसुट हुँदैछ कि। तँलाई मात्रै भने नि फेरि अरूहरूले रिस गर्छ क्या।
हो।
ओए बिकिनी लाउन पहिला अड्किन पर्छ।
खतरा खतरा खाए
शरीर पुरा जिरो फिगर छ, खतरा देखिन्छ होला।
मेरो फिगर देखेर पनि त्यसलाई रिस उठ्यो हो कि खासमा त। अरू के भन्नु, अहिले म यहाँ भएर मात्रै हो होइन, मलाई कतिले फोन गरेको थियो क्या
अनि यस्तो राम्रो फिगर
त्यही
फोटोसुटको लागि पनि। अब अहिले चाहिँ मेरो मिल्दैन होइन, अब के गर्नु।
बिकिनीमा त सलिना त पुरा खतरा देखिन्छ होला है।
अरे मेरो एउटा फोटो हेर्ने बित्तिकै मान्छेहरू ल फिगर चाहिँ के हो यस्तो भन्छ।
त्यसपछि त भाइरल।
हो, त्यो त
अस्ति उसले मेरो टिकटकमा हेरेको छौ कि छैन तिमीले? अहिले चाहिँ मैले मोबाइलले चलाउनु पनि पाएन। उसमा के अरे एउटा के भन्छन् त्यो हाम्रो हिरो, हिरो त के भन्नु भिलेन हो पहिलाको चाहिँ होइन। अनि त्यो भिलेनले सोझीको कुरा
सोजीलाई बिगार्ने भयो यार।
को बिग्रिन्छ?
नगर है, उसले मैले जे भने त्यही मान्छे कति राम्रो छ, तिमीहरू जस्तो हो, हरेक कुरामा केङ ड्याङ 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 गर्ने। रोक्न अहिले यहाँ मात्रै, उसलाई त म कहाँदेखि कहाँ पुर्याउँछु नि, मभन्दा अगाडि बढ्छ ऊ।
भगवान्, आफै कहीँदेखि कहीँ पुगे छैन, जहाँको त्यहीँ छ। सबिनालाई कहाँदेखि कहाँ पुऱ्याउने रे। तर यसो मेकअप सेकअप चाहिँ सिकायो भने राम्रै हुन्छ। सबिना राम्रो, सजिनालाई त राम्रै हुन्छ, तर सबिनालाई चाहिँ चम्चे नै बनाएर छोड्ने भए जस्तो छ यसले। बल्ल बल्ल रोसिका चाहिँ जोस त्यो ल्याक्सीबाट छुटी, नत्र ल्याक्सीको चम्ची भइसकेको थिए। यस्तो इन्डिपेन्डेन्ट, यस्तो राम्री केटी भएर कहाँ अरूको अनि चम्ची भन्दै हुँदै हिँडेको त। सबिना हुन थाल्यो अब फेरि, त्यही पनि कसको भन्दा सलिनाको।
तिमीहरू जस्तोको लै लै गराएर
मलाई धेरै अगाडि बढ्न त छ, तर राम्रो तरिकाले अगाडि बढ्नु छ।
राम्रो तरिकाले बन्ने नानी, त्यो दुनियाँभरि चटक देखाउँदै होइन नि, फेरि गर्नुपर्छ आफूलाई रहर लागेको कुरा गर्ने हो कि लाइफमा भोलि रिग्रेट फिल नहोस्, यस्तो फिल नहोस् कि मैले किन गरेन भन्ने फिल चाहिँ नहोस् कि तँलाई पनि।
चटक देखाएर बेइज्जत गरेर होइन। अनि त्यही त, मान्छेको आयु कति बेला कतिसम्म छ थाहा हुन्न नि त होइन।
किनभने
त्यही भएर रमाउन पर्छ, खुसी हुन पर्छ।
भोलि चाहिँ यस्तो फिल नहोस् कि तँलाई मैले यस्तो किन गरेन ला, मैले गर्नुपर्ने भन्ने फिल चाहिँ नहोस् के, त्यो फिल नहोस्।
अँ
लाइफमा रमाइलो गर्नुपर्छ, राम्रो गर्नुपर्छ। अरूको चाहिँ कुभलो सोच्नु, जसले कुभलो सोच्छ नि उसकै कुभलो सोच्ने।
अँ
उसलाई कहिले पनि आफूले डोमिनेट गर्नु हुँदैन, उसले आफै एक दिन थाहा पाउँछ के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू।
त्यही त।
मलाई पनि भाषण सुन्दै जस्तो लागिरहेको।
फोटोसुटमा तँलाई पनि लान्छु ल म, जान्छौ तैँले हेर्नुपर्छ पहिला ट्रेनिङ गर्नु।
म हेर्न चाहिँ जान्छु, म हेर्न जान्छु, तर मैले चाहिँ लगाउन्न नि फेरि।
तँमा केही छैन क्या अहिले, लगाउन होइन, ए यस्तो पाराले म लान्छु त्यसो भए हेर्ने पहिला एक महिना त तेरो ट्रेनिङ हुन्छ, एक महिना ट्रेनिङ हुन्छ नि, लाज लाग्छ
मलाई लाज लाग्छ त्यस्तो लुगा लाउन त।
के हो त्यो काँक्रो?
भनेर हुन्छ है।
म त लाउँदिनँ, लाज लाग्छ।
ला त्यो मेकअप गरिसकेपछि आँखामा दुईवटा काँक्रो हाल्छ नि, यहाँ दुईवटा काँक्रो ल्याएको रहेछ, एउटा काँक्रो रसिकाले खाइदिए, एउटा आँखामा के हाल्ने अब? लास्टै कमेडी भयो यार, काँक्रै खाइदिए रसिकाले।
ट्रेनिङ हुन्छ एक महिना, त्यसपछि खतरा खतरा फोटोसुटहरू गर्ने हो।
कस्तो पातलो काटेको यो काँक्रा,
ए किन खाइदिएको?
त्यसले खाइ क्या हो त, खाना
त्यो
आमा हाल्ने काँक्रो खाइदिए,
त्यसको फ्रिजमा राख्नुपर्छ भन्न त्यसलाई हो, खाने नपा हो र फ्रिजमा होला, जा गएर खा।
मेकअपको लागि होइन नि, त्यो फेसको लागि, आँखाको लागि हो।
त्यो फ्रिजमा
अर्को पनि खाइदिए,
ला
यस्तो
आमा के हाल्ने अब?
अब के लाउनु?
थाहै छैन यसलाई, त्यसलाई थाहा छैन नि त कहाँ लाउने भन्ने कुरा।
अहिले किचनमा गएर लिएर आउनु होइन।
दुईवटा काँक्रो खाइदिए,
यस्तो खाने क्याको खर्च गर्ने त्यो अनुहार नगरेको।
ओ my गड, खानेकुरा म त के केमा खर्च गर्छु नानी, छोडिदे मेरो कुरा त छोडिदे। म डाइटमा फोकस गर्ने मान्छे, तिमीहरू जस्तो खानु पायो भने फ्याक फ्याक टन्न खाने मान्छे पनि होइन के,
अहिलेको समयमा त अनुहारमै गर्नुपर्छ नि।
रसिकाले काँक्रो खाइदिए यार।
लिमिटमा खाने हो, हरेक कुराको लिमिट हुन्छ।
कस्तो वा चमक आयो नि अनुहारमा त है।
त्यो दिदी राम्रो छैन त, त्यो त
अनि एकदम राम्री। अब त केटाको लाइन लाग्छ होला दबोसो हेरेर।
अरू के खानु पर्छ हौ किचनमा?
त्यो लागि ल्यायो, मेरो व्रत हो आज, मेरो व्रत हो, मैले आफ्नो लागि ल्यायो, नछुनु नि त्यहाँ फेरि खालास फेरि
भिनाजुहरूको लाइन लाग्ने भयो अब।
छोडिदियो। बिना त अहिलेसम्म मन खाने मात्रै नबुझ्या भएर हो कि,
अब आउँछन् कि, अब यस्तो राम्री गराइदिन्छु नि हो।
आउनु त आइरहेछन्, तर के गर्ने र फेरि।
मन खाने नै आउँछन् अब सबैजना।
यस्तो हो कि मलाई बाहिर जानु मन छैन है, बाहिरको लागि पनि यहाँ कति केटाहरूले भनिरहेको थिए डिपेन्डेन्टमा लान्छु यहाँ त्यहाँ, मलाई बाहिर जानै मन छैन क्या, मलाई नेपालमै बस्नु मन हो क्या।
अँ हो,
मेरो नेपालमै बस्ने मन हो। तर तैँले चाहिँ सिक्नुपर्छ है, भोलि यस्तो होस् कि ल है सबिना पनि सलिनासँगै लागेर यस्तो खतरा भयो भन्ने होस् के, सबजनाले तारिफ
मलाई नि त्यस्तो विदेशको इन्ट्रेस्ट छैन नि।
त्यो त
वा
फेरि यस्तो सुन्न
हो,
वा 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 भनोस् के।
नपरोस्।
त्यो त हो।
बिग्रिनेमा पर्दैन नि त म बिग्रिनेमा पर्दैन, मलाई आफूमा विश्वास छ नि त, हो कि नै?
त्यो दिन कहिल्यै आउँदैन नानी, ढुक्क भएर बस। अनि आफूमा विश्वास राख न हो।
आफूमा विश्वास छ भने त्यो मान्छे बिग्रिन्न।
रिसले कति ऊ भागिदियो।
मन निन्द्रा
तातो छ
जाउँ रे, जाऊ न।
त्यतिको पारेर
Go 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 go, I'm not going, I'm not going.
के
अब हो।
ए not going, not going, डक्टरले तानेर लग्यो कहाँ
No no
के
ट्वाइ?
no no no
मलाई एकछिन यस्तो ढाडमा हातै पुग्दैन, हेर न, के हुँदैन क्या, हेर्न फेरि बलियो भएर मलाई बोक्यो उसले, के हुँदैन क्या, एकछिन एकछिन यहाँ मात्रै अलिकति थोरै गर्यो।
होइन होइन, पहिला छिर अनि गइदिन्छु। अह नो, नै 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 नै, तिमी एक्लै जाऊ।
ल ल ल, नआउनु त
बोका धर्मे।
मलाई मात्रै भन्दो रहेछ।
रोसिका तर नआउने,
फेरि अलिक फ्री खान्छौ तिमी।
आउने कि नआउने? तिमी आउने कि जोया
हेरिरहेको छु यस्तो दाँत भाँचिँदैन यसको।
जाऊ।
ढार मसाज गरिदिनु भन्दा नमाने कि आफ्नै बोयफ्रेन्डलाई ढार मसाज गर्दा चाहिँ के हुन्छ, किन हो र?
त्यसको दाँत भाँचिन्छ।
ट्रिमरहरू युज गर्नु पऱ्यो कि दारी सारी काट्नु न।
ए टोयलेट
बोकेर लगिदेऊ न।
मतलब टोयलेट लगेर ढार मिच्दियो भने रहेछ, मतलब ढारमा अब मोबाइल मारिदियो भने होला, जान मानेन के रबिना।
जोयालाई भने जाउँ न ए।
के हो हाम्रो देखि एउटा फिलिङ आयो क्या अस्तिको?
ऊ त जोरा नि बाथरुममा लाने हो त।
टिका राम्रो लेक्सी नभएको फाइदा उठायो नि, खाटमा सुत्यो उनीहरूको।
एकछिन ल ल ल, यहीँ तिमी यहीँ बस न त। यहीँ त्यहाँ यसमा यसमा।
रबिना छिटो जाऊ रे के, डक्टरलाई गाह्रो भइसक्यो।
ओ my God, डाक्टरले टोयलेट लान भन्दैछ रबिनालाई।
डक्टर सहनु नसकेको थियो। ल ल हामी हेरिदिनौँ ल, हामी हेर्दैनौँ ल, हामी हेर्दैनौँ ल।
अब के हुन्छ यहीँ बस न ल ढोका।
हेर्न बिचरा रबिना टोयलेट जान नमाने कि के इज्जत रहन्छ मेरो भनेर नगएकी होला। प्यार किया त डरना क्या, गयो भइगयो नि यार।
भित्र मात्रै।
ल ल हामी हेर्दैनौँ ल।
हेल्प गरिदिनु न एटलिस्ट, हेर न एटलिस्ट।
कसलाई हेल्प गर्ने? कसलाई ढकाल्नु पऱ्यो हामीले त्यहाँबाट?
बढी पहिला म त्यहाँ मैले।
नो।
ए के हुँदैन प्लिज। तिमी म अर्को म सिङ्गल कम सिङ्गल म जान्छु अहिले, फेरि एकजना लिएर आउँछु नि। सबिनाहरू पुरा छ नि, म जान्छु फेरि। म लिएर आउँछु, तिमीहरू म अर्को कपाल लिएर आउँछु। अब भन्ने के गर्ने, जाने कि नभने? एकछिन के हुँदैन, हेल्प गर न।
टोयलेट जानै मानेन।
मार्दैन।
डक्टर
साबुन मात्रै लगाइदियो, के गर्नु पर्छ?
अब हातले काम चलाउँछु।
ए हावा के बोल अर्काको कुरामा।
के भन्ने कि औ
हातले काम चलाउने।
यिनीहरूले कम्पिटिसन ल्याएर ब्ल्याङ्केट
के पख
के हुँदैन। No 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 no.
बोकेर भित्र।
रबिना टोयलेट जानै मान्दिनँ त नि डाक्टरसँग। जाऊ न फेरि जाऊ, के भयो त, एकछिन त हो नि, 2 मिनट त हो नि।
गाह्रो भएको। कस्तो हेल्प, कस्तो हेल्प?
छोरी हेल्प गरिदिनु।
ओइ जोयलले त मलाई मात्रै हेल्प हो, तिमीलाई त अहिले दाँत त्यो ढाँठा भाँदै त्यो हेल्प गरे मात्रै हो।
आम्मा।
भर्खर हेल्प गरेर हाम्रो जमानादेखि है जोया?
काम काम भने फेरि अहिले फेरि पातली
ओ जोया।
सबैले हेल्प गर्नुपर्छ अरे कि भगवान्ले भनेको।
जोया फेरि झ्याप्लेलाई छोडेर जान तयार भइसक्यो, आफ्नै गर्लफ्रेन्ड उहाँ रबिना जान तयार भएको छैन। के भन्नु यो कलियुगमा यार, के भन्नु यार।
उसको गर्लफ्रेन्डले हेल्प गरेन तिमी किन तिमी तातेको?
जोया तातिरहेको छ।
किन तातेको? ल
अन्त
नै नै
कस्तो आफ्नो घर पनि बनाउँदैन, अरू घर बनाउँदैन क्या?
पातली अहिले फेरि माथि गएछ।
गर्छु भनेन,
त्यस्तो कुरा त माया
अहिले त्यस्तो कुरामा आइहाल्छु रे अहिले फेरि धेरै अहिले।
म आइहाल्छु। डाक्टरको ढार मार्न गइरहेको छ यार।
हेल्प गर्नुपर्छ सबै कुरामा।
जोया।
उसको गर्लफ्रेन्डले हेल्प गरेन तिमी के हेल्प गर्छौ भने बस। बैसा चोरेको, बैसा चोरेको।
झ्याप्लेको माया लाग्यो यार, बुढी जोसँग पनि लाग्दिन्छ।
आउँदैन।
अन्त के गर्ने त? एटलिस्ट जोया फरवर्ड छ क्या?
तिमी कहिले
त्यसै बोकिने भने
ओए धर्मे बोका।
ल धर्मे।
नो।
आउन के हुँदैन?
नो।
डक्टरलाई गाह्रै भइसक्यो, अब हातले काम चलाउनु पर्छ।
होइन, त्यस्तो होइन है, साबुन मात्रै लगाइदिनु।
साबुन मात्रै अर्को हातमा।
दिमागै त्यही छ क्या खालि दिमागमै त्यही छ।
कि त ब्ल्याङ्केट दियो मलाई एकछिन।
अहिले हो।
ए तिमीलाई ब्ल्याङ्केट चाहिएको?
पसिना बनाउँछ नि, नुहाउँछ भने।
ए ल ब्ल्याङ्केट चाहियो, साबुन छ ल।
ल म तिर आउँछु।
कहाँ तिमी म गइहाल्छु नि पातले, तिमी किन जे कुरामा पनि बाटो।
ब्ल्याङ्केट दिन चाहिँ के नराम्रो भयो?
अहिले फेरि
जोयाले फेरि ओर्की फर्की पल्टाइ पुल्टाइ भए भरको फिगर सबै एङ्गलबाट देखाइसके, अब हेर्न बाँकी नै केही छैन अडियन्सले।
तिमी सुत रे।
विचार पुऱ्याउनु पऱ्यो नि यार, क्यामेरा छ भनेपछि वरिपरि।
ल पहिला नो भन्ला ढाड मार्ने बेला।
एकछिन एकछिन गएर आउँछु।
अह पाउँदैन, जाऊ।
ल।
जाऊ, अब आउने होइन। पाले दाइ भनेर कुदिरहनु परेछ।
थोपडा हेर्दा पनि त्यस्तै छ अलिअलि।
के रे?
थोपडा हेर्दा पनि त्यस्तै छ।
आफ्नो चाहिँ कसले भन्दोस्?
कुर्नु त पर्छ। एकछिन त्यो टोइलेटमा उभिन भने जोया उठेर कतिखेर टोइलेट छिर्छ थाहा छैन। फेरि डक्टर र जोयाको पो हुनसक्छ।
तपाईँभन्दा गतिलो छ।
एउटालाई गर्लफ्रेन्ड जोगाउन गाह्रो, अर्कीलाई बोयफ्रेन्ड जोगाउन गाह्रो, ठिक्क ठिक्क भएको छ।
टावल दिनु न प्लिज। नुहाउने टावल चाहियो नि त।
टावेल I think.
हुन्छ।
ए तान्दियो रबिनालाई टोइलेटभित्र।
नाइ।
अब है यो पनि हरामी प्लेयर हो है यो पनि।
अब सँगै नुहाउने।
हेर्नु त, एक लटभित्र तानेर पठाइदियो।
के छन चाहिँ के छ?
सक्न हो के छ
रिस गर्नलाई पनि केही हुनुपर्छ आफूमा।
तिमीलाई नि राम्री गराइदिन्छु कि, आऊ न बरु, नरिसाउ।
सबिना? उसलाई पनि लगाइदियो है ल।
अँ
सुन अलिकति मात्रै छ, फेरि मलाई अर्को दिन चाहिन्छ नि, थोरै दिदे ल, थोरै दिदी, धेरै नदे ल।
मलाई मेरो फेसमा कसैले छोएको मन पर्दैन।
त्यो फेरि
त्यही मेरो फेसमा छोएर भुतालेको याद छ कि नै?
त्यस्ता भुताले र भुताले तैँले छुइस् त्यही भएर दाग लागेर मैले यो क्लोजिङ गराउनु पर्ने अवस्था आयो।
फेसमा छोएको मन पर्दैन।
क्लिन्जिङ क्लिन्जिङको एउटा
कस्तो राम्रो
क्लोजिङ
पट्टा छ, त्यो पनि डेट एक्सपायर भएको।
यो थ्रेडिङ कस्तो राम्रो छ नि
कहाँबाट यो
एक्सपायर
है।
भेट्टाइ, कुन चाहिँको चोरेर ल्याइ?
त्यो चाहिँ अहिले कहीँ पनि पाउँदैन। हेर जा गएर सोध, जुनसुकै पसलमा गएर पनि यही कम्पनीको पाउँदैनस्, जान नि गएर ल्या।
ओइ यो
धेरै न्याक न्याक नगर न अहिले, किसकिस नगर।
2024मा एक्सपायरी डेट छ, अहिले 2025 को।
हो तैँले जे भने नि भयो, भन्न मिल्यो, ए जे भने नि भयो।
होइन,
ए
ए
त्यो बनेको
बाबा
एक्सपायर भयो, मै पनि एक्सपायर भइसक्यो पनि लाउँछु म, के गर्छु, चमक हो नि त।
डेट हो, त्यसपछि 3 वर्षको हुन्छ डेट। त्यो बनेको डेट
अनि एक्सपायर्ड भएको ल्याएको कि बनेको डेट हो?
हो, त्यसपछि 3 वर्षको हुन्छ कि 3 इयर्सको।
ओ पढ्न आउँदैन भने एमएसजी डेट यहाँ छ, म्यानुफ्याक्चर भएको डेट 2021मा हो, एक्सपायरी डेट 2024मा हो।
हामी नपढेको मान्छे, हामीले पढेकै छैनौँ। त्यसले लाउन नपाएर त्यसलाई एकदम तनाव भएको छ।
ओए यो त
डेट एक्सपायर भएको क्रिम दल्दै हिँडेर यत्रो फुर्ती।
ल तँलाई पनि अलिकति दिइदिन्छु भरे मसाज गरिदे ल, अलिकति
नाइ नाइ, मैले राम्रैको लागि भने हो।
अहिले
लगाइदे ल,
यो फेस बिग्रिन्छ है, फेस बिग्रिन्छ।
लगाइदिन्छौँ के, टेन्सन नगर।
यसले लगाइदिन्छ। त्यही भएर म यति राम्री भएको, त्यही भएर त
म
बिग्रिने होइन,
काली एक्सपायर त लाउँदो रहेछस्, त्यति बेला तेरो अनुहार
ह्यार यो सामानहरू युज गरेँ यार।
झन् राम्रो हुन्छ।
हेर्न कस्तो भएको छ, डार्क
तिमीहरूको छ। ओइ मेरोमा एउटा पिम्पल छैन, प्लिज।
पिम्पलको कुरा गरे होइन नि, तेरो स्किन कस्तो भएको छ भन्ने कुरा देखिरहेको छु।
यस्तो खतरा, यस्तो ब्याड। यो अरू कुरा थाहा छैन, यो हेर, यो एक्सपायर भइसकेको छ।
उफ
तिमीहरूलाई बरु चाहिन्छ भने यहाँबाट निस्केपछि म doctor suggest गरिदिन्छु, डर्मेटोलोजिस्टमा लगिदिन्छु मैले गरिरहने ठाउँको
no no thanks, no thanks. तिमीले डक्टरको लागि मलाई लु भयो, डर्माटोलोजिस्ट मेरो डक्टर मेरो आफ्नै साथी हुन्छ, डक्टर शिवेन्द्र झा मेरो आफ्नै डक्टर हुनुहुन्छ, तिमीले
डर्मेटोलोजिस्टमा लगिदिन्छु म। यो यो यो
कस्तो राम्रो देख्यो।
भन्नुपर्छ मलाई।
यो युज नगर
त्यस्ता
नर्स नि हरेक डक्टरसँग लिङ्क होला नि त्यस्तो जब।
तिमीहरू।
हो, मेरोमा हात नलगा त, त्यो सामानमा हात नलगाए फेरि हात नलगा नि त भनेको सुनिनस्?
एक्सपायर हुन लाग्छ के, एक्सपायर भइसकेको त्यही नि।
यतापट्टि सुत त, यताको साइडमा
एक्सपायर हो कि जे होस् त नलगाउनु,
धेरै बोल्नुहुन्न, चाउरी पर्छ।
हो यहाँ।
चाउरी पर छोडिदियो नि त। अनि अहिलेसम्म मेरो परेको छैन, तेरो त अहिले एज यत्रो एजमा चाउरी परिसक्यो, मेरो त 40 कटे पनि चाउरी पर्दैन।
त्यो गरिरहेको बेला बोल्नुहुन्न धेरै,
हेरिराख यो क्रिमले लगाइराख, त्यही भएर रिसले तैँले पनि गरिदे यार, त्यही भएर अलिकति
त्यही भएर सुन्टी भए। यो एक्सपायर भइसक्यो, यो एक्सपायर भइसक्यो। फ्याल्दिएँ है
अहिले
मन
मैले।
गरिदिन्छु कि मैले, तिम्रो गरिदिन्छु।
नरिसाउ, तिम्रो पनि गरिदिउँला, ढुक्क भएर मै गरिदिउँला के, म त गर्दिनँ है भने।
तिमीलाई यहाँ सुन न, तिमीलाई भोलिदेखि कसैले चिन्दैनन्, यस्तो गोरी हुन्छौ। अनि ओहो रोसिका, यो त कसले गोरी गराइदियो भन्छ।
मेरो आफू राम्रो
रोसिका तामाङ, आशिका तामाङ जस्तै रोसिका तामाङ भन्ला नि
मेरो नाम आउँछ, म राम्रै छु,
घाँटी र अनुहार छुट्या
फेरि।
त्यस्तै हो, यस्तै हो नि त।
के गर्छौ त हौ?
त्यही भएर
हाइब्रिड बिउ हो नि त, म हाइब्रिड बिउ हो, के गर्छौ त हाइब्रिड बिउ?
त्यही त,
चुपै केटीहरू हल्ला नगरी, एक्सपायर भइसकेछ,
तिमीलाई काली काली भन्थ्यो, भोलिदेखि गोरी रोसिका भनेर बोलाउँछन् है,
त्यो सामान यहाँ लिएर राख है, धेरै न्याङ न्याङ नगर है,
हल्ला
हो
फेरि
नगर्ने, हल्ला नगर्ने।
कि नै?
समाउने होइन मेरो सामान। मेरो सामानमा हात लाग्यो म हात तोडिदिन्छु, मलाई मन पर्दैन, मलाई मन पर्दैन।
त्यो एक्सपायर भएछ मैले फ्यालिसकेँ।
मेरो सामान एक्सपायर नै होस् कि एकको चार टुक्रा होस्, त्यो बिग्रिन किन, तर मेरो सामानमा हात लाउने काम नगर केटीहरू, मैले भनिदिइसकेँ है।
सरिन आयो,
फेरि म जति नराम्रो कोही नहोला।
भोलिदेखि
सरिन आयो घुरेर अब सलिनालाई हेर्दैछ। सलिनालाई केही न केही त भन्छ यसले। रोसिकालाई बाल दिँदैन, सबिनालाई पनि बाल दिँदैन, सलिनालाई त छोड्दैन सरिनले।
गोरी रोसिका भन्छ।
तिमीहरू आफ्नो आफ्नो तरिकाले आफ्नो तरिकाले लाइफ जिउ न, तिमीहरूलाई राखिदिएछ मजाले गर, बनाऊ, खाऊ, ल्याऊ, तर मेरो सामानमा हात लाउने होइन।
सबिना, मेरो पनि क्लिजिङ गरिदेऊ न,
के भयो? उसको के गर्ने रे?
कहाँ छ? को हो यो?
हेर्न छामछुम
मलाई नि क्लिजिङ,
सरी,
पारिदिन्छ भनेको यो सलिनाले जहाँ मन लाग्यो त्यहीँ छामिदिन्छ हो। सरिनको अस्ति पनि ठाउँमै छामिदिए होइन, आज पनि हेर्नु त ल
उसको के गर्ने रे?
च्याप्प समातिए होइन। रोसिका जेलस भने यो कहाँ छामेको, जहाँ मन लाग्यो त्यहीँ किन छामेको, हेर्न है भन्छ कहाँ छामेको यो भन्छ। अब हेर्न है
कहाँ छ? को हो यो?
मलाई नि क्लिजिङ।
कहाँ छामे नि त,
सरी,
ओइ ओइ, तँलाई के छाम्न मन लाग्यो?
कहाँ छामे? छ्या, यस्तो
म पनि छामो।
छाम्थ्यो।
गर्छ त म गरिदिउँ क्लिन्जिङ, म गरिदिउँ।
यिनीहरू दुईजना आयो कि मेरो टाउको दुख्छ,
ओइ सबिना,
अब फेरि आज नि झगडा हुन्छ जस्तो
टाउको दुख्छ, टाउको
सबिना, मलाई पनि क्लिजिङ
लागिरहेछ मलाई।
टाउको दुख्छ।
गरिदेऊ न।
किन गर्नु तँलाई क्लिनिङ?
तर यो एक्सपायर भएको छ कि
तपाईँलाई किन, तपाईँ कति राम्रो
एक्सपायर भएको छ भन्ने तेरो
भइसकेको
हुनुहुन्छ,
उसले
छ।
जसको सिङ
यस्तालाई एक्सपायर भएकै ठिक छ, मान्छे पनि एक्सपायर हुन लाग्छ, क्लिजिङ पनि एक्सपायर, अझै गरिदेऊ, एक्सपायर हुन्छ यो छिटै।
यस्तो राम्रो, हेर्नु न कति राम्रो भइदिनु लाग्छु मैले।
मलाई नि गरिदेऊ ल,
त्यही भएर
अन्त फेरि सबिनाको गाला
तपाईँ
तँभन्दा पनि खतरा नै छु
छाम्यो।
राम्रो हुनुहुन्छ, पर्दैन गर्न।
ल, त
म राम्रो छु।
अँ होइन,
जस्तो हजार छन्, त त त्यो
हजार होइन, एक क्लिजिङ गरेर गरेर सिलिम भराइदेऊ ल।
राम्रो छन् तर केटी नै पाउनु भएन कि, किन होला?
त्यसको थोप्रा छैन नि त।
कहाँ जानुभयो? म गरिदिन्छु के। एक्सपायर भएको देखेरै भाग्यो मान्छे।
त्यसले तैँले लगाइदिन्छस् भनेर गएको हो यो, अहिले खाली भएको भए त उसले एक्सपायर मात्र होइन कुहेको भए पनि लाउँथ्यो होला कि,
प्लिज प्लिज,
त्यो त सबिनाले लाभे त लाउँथ्यो।
तर तैँले लगाइदिन्छस्
राम्रो छ यो बट्टा, have a look.
होइन। ओ त्यही लुकलाई हेरी हेरी तिमी
बट्टा मात्र
एमआरपी त 180 रुपियाँको रे बहिनी, मेरो त यो त केही पनि आउँदैन, एउटा टिका धरी
म त सस्तै लाउँछु नि, ब्रान्डेड लाउँछु, सस्तो लाउँछु, तँलाई थाहा छैन।
त्यो आइसी हो नि, त्यो इन्डियन पैसा हो भनौँ न।
ब्रान्डेड हुन्छ नि, सस्तो ब्रान्डेड हुन्छ।
सस्तोमा पैसा परेको मात्रै ब्रान्डेड हो र, युज गरेर हेर न आफूलाई सुइटेबल कुन हुन्छ त्यो लाउने हो कि।
इन्डियन रेट हो,
एक्सपायर भइसक्यो क्या मेन चाहिँ।
छोडिदेऊ न त, छोड नछोड्न त, किन
भनेको।
एमआरपी भने नेपाली
उसलाई चाहिँ किन न्याङ न्याङ पर्यो होला भनेको त्यो राख्दिनँ त, मेरो सामानमा हात नला भन्ने सुनिसकेन।
केटी हो कि के हो यो?
के हो?
24 घन्टा सुत्छ त यो।
त्यही भने
मान्छेलाई भोक लागिसक्यो, चिया केही बनाएन, खाना खाना। ओ पातली
फिगर देखाउँछ सुत्थे।
ए पातली, तिमी कस्तो खालको केटी हो भने?
के हो के?
कत्रो सुतेको भने?
मेरो मर्जी, सुतौँ कि नसुतौँ, रातभरि सुत्न दिँदैन साला। अझ अहिले कति सुतेको नभन्नु।
साला रे, बिहे गर्नुभन्दा अगाडि,
घुर्या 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 गर्छ।
बिहे गर्नुभन्दा अगाडि नै साला छ, बिहे गरेपछि के गर्ने यसले झ्याप्लेलाई?
घुर्नु पनि के साह्रो
मुठीमा हो, मुठीमा।
ए बाबा, 9 बजिसक्यो, 10 बजिसक्यो, उठ न भने। चिया पकाऊ, खाना पकाऊ, छोरी मान्छेको काम गर। मेरो घरमा यस्तो बुहारी चाहिएको होइन, मेरो घरमा त पुरै काम गर्ने, पुरै संस्कारी, बिहान उठेर त्यो धुपसुप बाल्ने, पूजा गर्ने चाहिएको। तिमी के भएको तिमी यस्तो?
पूजा त तिमीलाई दिनकै गरिरहेको छ त।
कसले? कसले?
तिमीलाई, तिमीले मलाई।
तिमी उठ न भने, भात पकाउनु अहिलेसम्म आएदेखि एकचोटि भात पकाएको छैन।
के तिम्रो घर हो र यो भात तरकारी पकाउन?
अहिलेसम्म एकचोटि खाना पकाएको छैन भने यहाँ आएदेखि।
तिमी भएको के अर्थ त अनि?
तिम्रो हातले पनि खाउँ न भने कहिले कहिले जाउँ न पकाऊ भने।
सक्दिनँ म त।
छोरी मान्छे भएर यस्तो हुने हो अल्छी? छोरी मान्छे भएपछि एक्टिभ हुनुपर्छ जे कुरामा पनि।
झन् तिम्रो
मेन कुरा त किचनमा अझ छोरी मान्छे चाहिने भनेको त।
झन् तेरो अनुहार हेरेर झन् लास्ट अल्छी भएछ।
के तेरो तेरो अहिले फेरि तमा गएको तिमी?
त त भन्छ त।
ए, नजिक नजिक हुँदै आयो भने त त नभन्ने फेरि नाकडारी भाचिला।
त त के त?
त त त उठ भने पातली।
अनि मैले तेरो ढाड साड फुत्काइदिन्छु अहिले मेरो झन्।
अरू त फुस्काइसक्यो त।
रातभरि ढाड पनि के के गर्छ के के गर्छ, न ढाड दुखेर त्यस्तै भएको छ, न राम्रोसँग सुत्न दिन्छ, न के गर्न दिन्छ।
रातभरि
रातभरि यो ढाड दुख्ने गरी चाहिँ के गरेछ कि के झ्याप्लेले फेरि?
हौ
त्यो त आफूलाई थाहा होला त के गरे के गरे छैन भनेर।
खोइ मलाई तिमी माथि आएको पनि थाहा छ।
म माथि आएँ रे?
अँ। पातली जाउँ न खाना बनाउनु भने।
मलाई तिमी माथि चढाएमा त तातो हुन्छ त यार।
हेरे मेरो आमाले त्यस्तो बुहारी यसो गर्दैन नि।
सिधै यार यिनीहरूले यहीँ हाउस राउन्डमै।
घरमा त म राम्रै व्यवहार गरिहाल्छु नि।
अनि यहाँ चाहिँ के बन्दोबस्त व्यवहार गर्ने?
छ त ऊ रबिना सबिनाहरू छ त, तिनीहरूलाई भन न भात तरकारी पकाऊ भनेर।
डक्टर त्यो कहाँ कुना कोप्चामा त्यो के के गरेर होला?
सबै त जस्तो र म जस्तो हुन्छ र?
किन हुँदैन? अहिले त्यहाँ डक्टरको पारा।
सबै त जस्तो हुन्छ रे।
पातली उठ न भने।
उठ्दिनँ कि मलाई अल्छी लाग्छ कि लास्टै।
यिनीहरूले एकअर्कालाई सिधाइसक्यो यार हाउस राउन्डमा।
किन?
आफूले रातभरि सुत्न नदिएर मेरो निन्द्रा पनि पुगेको छैन केही कुरामा नि।
ए बुढालाई भोक लागिसक्यो, न लुगा धोएको छ न के गरेको छ। पातली के भएको यार तिमी यार? ओ जलगैडा उठ न नि।
लुगा धु।
ओ जलगैडा उठ न।
के तेरो घरमा लुगा धुनलाई मैले यहाँ भात तरकारी टाइममा पकाउनलाई पकाउन सक्दैन र तिनीहरूले?
अनि मैले मेरो लुगा नधुई कसले धोइदिन्छ त?
धोइदिने बेला त धोइदिएको थियो त पहिला, कट्टु सट्टु सबै धोइदिएको थियो।
त्यो बक्सर मैले धोएर भयो त?
के धोइदिनु पर्छ?
के?
ब्रा आउँछ र ब्रा धोइदिनलाई?
एकचोटि बक्सर धोइदिएको थियो सानै बेसी। पातली।
भात तरकारी चाहिँ पकाएर लिएर भोक लागिरहेको।
पातली। पातली।
म लास्ट अल्छी लाग्यो।
पातली।
के हो?
ल मेरो मासु टोक्न त ल।
मासु नै छैन। तिम्रो मासु टोक्न त म आफ्नै मासु टोक्छु नि भेटाइ त।
त्यसै फल फल पऱ्यो।
के सारा बोल्यो फेरि?
पातली के गरे भने यार?
मजाले मलाई यहाँ निन्द्रा ला।
फिगर हेरेर सिधाइसक्यो झ्याप्ले।
कहाँ लाग्यो निन्द्रा? यहाँ लाग्यो भने?
ओए!
कहाँ लाग्यो निन्द्रा?
मिठै पड्काइदियो हेर्नु त।
यहाँ लाग्यो भने?
निन्द्रा नि कहाँ लाग्छ? आँखामा लाग्छ निन्द्रा।
मिठै पड्कायो यार।
पातली छिटो गर न यार।
के छिटो गर्ने भनेको? के चाहियो? के चाहियो? चाहियो चाहियो।
चाहिने चाहिँ के चाहियो होइन, एक कप चिया चाहियो।
कप चिया चाहियो? चिनी छ कि छैन? के छ कि छैन?
छ छ छ छ, मैले त्यो ल्याइसकेको छु।
कहाँबाट लिएर आएर?
त्यहाँ म्यानेजमेन्ट टिमले अस्ति त्यो रासन लिएर आइदिएको थियो, मैले मगाएको थिएँ।
अनि गएर पकाउनु त अनि हात छैन तिम्रो?
जाउँ न, तिम्रो हातले मिठो हुन्छ क्या?
मेरो हातले मिठो हुन्छ अरे?
अँ, जाउँ न पातली।
मेरो हातले मैले विष हालेर दिन्छु अहिले।
म विष पनि म घुटु घुटु पिइदिन्छु।
मलाई निन्द्रा लास्ट
तिमीले होइन मायाले तिमी विषय देऊ होइन, तिम्रो हातको म जे पनि खान तयार हो।
त्यो घाँटी लिएर फ्याँक्नु
ल रेट ल, तिम्रो मायामा म मर्न तयार भयो ल। ए पातली, ए हिप्पोपोटामस, ए हिप्पो, ए जलगैडा,
के हो? कस्तो पार्टनर बसेको।
ए बेबी डाइनोसोर।
जब आफ्नो काम आफै गर्नु नसक्ने, भात तरकारी पकाउन।
ए आज आएर बुढालाई पकाएर खुवाउँदाखेरि यत्रो ठुलो होइन?
म निन्द्रामै छु त, थाहा त म निन्द्रामा भयो भने मलाई लास्ट अल्छी लाग्छ भनेर।
कति अल्छी लाग्छ? खोइ म अल्छी हटाइदिउँ?
चाहिएको छैन।
खोइ ल ब्ल्याङ्केट ओढेर म अल्छी हटाइदिन्छु ल।
ब्ल्याङ्केट ओढेर हटाउने अल्छी कस्तो?
बेला फेरि ब्ल्याङ्केट हटा, ब्ल्याङ्केट
ब्ल्याङ्केट ओढेर हटाउने अल्छी।
ल आमै ल ल
किन बच्चा जस्तो भइरहेको?
तिम्रो बच्चा होइन त नि?
कुन चाहिँ बच्चा?
बेबी।
बिग बच्चा कि स्मल बच्चा?
बिग स्मल सब एकै ठाउँको बच्चा हो म। ए पातली के गरेको भने के? हिँड न भने, हिँड न भने।
मैले आफूले पकाउन सक्दैन भनेको कि? मैले मात्रै पकाउनु पर्छ, जे कुरा नि मैले गर्नुपर्छ।
तिमीले पकाए मिठो हुन्छ नि त पातली।
मैले पकाएर मिठो हुन्छ अरे।
मेरो हिप्पोपोटामस, मेरो डाइनोसर।
फकाउनु त फकाउँछ
रिस नउठाइरह है।
पातली तिखा पनि हेर, आमा खाइ लाग्दो। ओहो
तिग्रा हेरेर सिक भए चाको अघि नै पड्काइसक्यो, बाँकी के छ त अब यिनीहरूको? राति ढाड दुख्ने गरी हान्यो रे यिनीहरू आफैले बनाए त हुने।
खाइलाग्दो त सबै छ नि।
तिम्रो त पुरै रूप बदन खाइ लाग्दो छ, चाखुम चाखुम मन लाग्छ खालि। त्यही भुइँचा लाउने हो कि बेला बेला।
गएर आफै पकायो, मलाई पनि पकाएर लिएर दियो। सक्दिनँ।
जाउँ तिमीहरूमा आफै दुवैजना पकाउँ ल।
जान्न।
हेर्नु बेबी।
जान्न।
जाउँ।
जान्न।
जाउँ न पातली। ओ बेबी डाइनोसर।
सबै कुरा के छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्ने छ? छोरा मान्छे चाहिँ के राजकुमारहरू हो र?
म तिम्रो राजकुमार बनाएर राख्छु भन्थ्यौ त मलाई।
कसले चाहिँ मलाई रानी बनाएर राख्छु भनेर भनेको रे?
कामदार, कामदार बनाएर छ, कामदार।
कामदार त हो नि।
राजकुमार भनेर कामदार बनाइदिनु।
कामदार त हो नि।
जाउँ न, जाउँ, खाना पकाइदिउँ न।
सक्दिनँ।
होइन तिम्रो म पकाउँदैछु।
आयो मेरो हात कस्तो दुखेको, डुडो भयो क्या हात यार। ऊ त एउटा केही कपडा ल्याउँदा हात दुख्यो लास्टै।
हो के कपडा? ओहो पातलीको मेकअप गयो। यो निस्किन्छ, निस्किदिनु होला है। निस्किन्छ यो पातली? ल खोइ त म बाँधिदिन्छु।
मेरो हातै भाँच्यो। अब यसरी धुन लागेपछि मैले कसरी भात तरकारी पकाउँ?
ए भात पकाउनु पर्छ भनेर यस्तो गर्नु लाग्यो?
त्यो हो, भात पकाउनु पर्छ भनेरै हो।
खोइ म बाँधिदिन्छु ल।
अब त केही गर्न सक्दिनँ, छोडिदिउ। कसरी
पातली जाउँ न किचनमा, तिमी उँभो मात्र म पकाउँछु।
ए कस्तो झ्याउलाजो कुरा गरेको, मलाई निन्द्रा लागिरहेको छ के?
तिमी मलाई रूप नहेरिकन के गर्नु मन लाग्दैन कि?
जाऊ पोस्टर टाल।
कहाँ मुटुमा? पातली हिँड न भने।
झ्याउलाउने भनेको सुत्न नदिने भनेको।
नाम चाहिँ सही राखेको हो क्या?
किचनमा कोही हुँदैन कि, जाउँ न।
पातली।
किचनमा कोही हुँदैन रे?
अँ
अनि के किचन उसा गर्नु लाग्यो क्या?
दुईजनालाई मात्रै भात पकाएर खानुपर्छ भने जेमा पनि के के कुरा।
भात पकाउनु भए सबैलाई पकाउन, किन उस हुने र?
तिनीहरू आफै आफै पकाएर खान्छ, कम छ तिनीहरू, हाम्रो दिएको छ।
हामीले भातै पकाइदिएन त अनि गएर पकाउने यार। मलाई धेरै ल्याक ल्याक नगर त, मेरो हात भाँचिसक्यो त। छोड।
कहिले भाँचिलो?
भर्खरै छोड त। अब त झन् केही गर्नै सक्दिनँ।
अन्त खाना पकाउनु पर्छ भनेर हात भाँचेको नाटक गरे कि?
ए शरीर पनि दुख्यो तिमीले गर्दा।
म यतिको बस्नु।
ए अल्छीको पोको, गएर भात तरकारी पकाउन यार भनेको के?
अब त तिमीलाई मात्रै हेरेर बस्ने, अब त तिमीलाई पकाउने, अब भात नपकाउने।
छिटो जान्छस् कि तेरो जङ्गल सङ्गल केलाइदिए भात?
केलाउने भए त्यो बोडी सोडी केलाउन, मेरो कपाल केलाउनु पर्छ? तिमी के धेरै हट भएर कि तिमी हिरो भएको हो?
हिरो नि हो, सरी।
जस्तो पनि केटा पाउँछु भनेर तिम्रो जस्तो फिगर त फेरि
के त
खोजेर पाउँदैन भने।
खोइ
मिलाउँछ कुरा।
भएन।
कपाल कपाल भयो। अब उनलाई एकैछिन एकैछिन है, ल लगाउँछु।
अब काँक्रा लाउ न कान्छी, काँक्रा लाउ न।
काँक्रा रोसिकाले खाइदिन्, रोसिकासँग माग्नुपर्छ।
ओइ दिमाग फुस्यो क्या पागल, खान नपा हो।
यो आँखामा लाउनु,
काँक्रा लिएर आइज भनेको सुन्नु न, किन खाएको त
खाने काँक्रा तिमीहरूलाई रिसाउनु पर्छ।
यो आँखामा हेर न, यो कालो छ नि, यो हटाउनको लागि हो के।
अनि? मैले के गर्न ल्याएको? तिमीहरूको पैसा ल्याएको हो? कुरकुर काँक्रा लिएर आइज, काँक्रा लिएर आइज है, मैले भन्दैछु।
फेरि गाउँले भए पनि सबै थाहा रहेछ, मुखमा कहाँनिर कहाँ के हाल्नुपर्छ, काँक्रा हाल्यो भने आँखाको डार्क सर्कल जान्छ, सबै थाहा रहेछ हौ। फेरि मेकअपको बारेमा त मोडर्न भइसक्यो यहाँ काठमाडौँ आएर।
कुरकुर काँक्रा लिएर आइज। यो के गरे हे मान्छे?
जाऊ ल्याइदेऊ।
कस्तो अल्ट्रो अल्ट्रो हुन्छ भने खाने लाउने चिज खाने, खाने चिज लाउने, के भन्ने दिमागै छैन अब यार यस्ता केटीहरूलाई।
खानु
काम छैन यताउता, कस्तो बस्दा बस्दै खाइदिएछ पागल
कस्तो राम्रो देखियो नि है, अहिले त गोरो देखिन लाग्यो।
ल
अँ त नि, उसलाई के भन्नु अब, बच्चा
खान पागल। ल
काँक्रो आयो होला,
जस्तो छ, बानी पनि बच्चा जस्तो ल।
काँक्रो लिन,
काँक्रो लिए होइन, तैँले मैले कसरी ल्याएको थिएँ त्यसरी काट काट भनेको मेरो काँक्रो होइन नि, काँक्रो त काँक्रो मेरो काँक्रो हो।
तेरो काँक्रो लिन।
कस्तो अल्टर केटी छ यार यो, पागल जस्तो साइको रहेछ कसम भनेको।
किचनमा के भएको? भोक लागेको छ, केही छैन।
सरी नै आइपुग्यो,
अल्टर छ भने, अल्टर छ भने अल्टर छ।
अल्टर को त?
तिमीले सबजना यहाँ आएको जति सब अल्टरै छ। ओइ
काँक्रो खाइदिन्छ अब
ए
हे
सरिनले सिधै।
ऊ दिनु न, यहाँ लगाउने हो के
भगवान्,
किचनमा केही छैन भनेर सिधै सिङ्गो काँक्रो खाइदियो फेरि सरिनले।
आँखामा।
अब आँखामा के लाउने?
भोक लागेको के गयो?
यो धोको पनि छैन फोहोरी, धोको पनि छैन कतिसम्म।
अलिकता दिनु न, अलिकता सरी न, अलिकता दिनु न, सबै नखानु के।
हे
ए म आँखामा लगाउनु खै म खाँदिनँ,
लौ
हात्तेरिका, यो धोको छैन फोहोरी, खान आउँदैन।
म त जुठो पनि खाँदिनँ।
म धोएर ल्याऊ।
ओए म अहिले राखेको हो, यो धोको छैन।
किचनबाट कसले लिएर आयो पागल?
दिमाग नभए वाहियात वाहियात।
जुठो खान्न के?
के मेरो जुठो खानु माया पर्छ थाहा छ?
मलाई माया
तेरै जुठो खान जन्मे हौ। ल उसको हातमा दे।
सर मलाई अलिकति दिनु।
साइको।
उसको आँखामा हेर्नु न कालो भयो
को साइको?
आँखामा।
राख्न ल्यायो क्या?
चाउरी परिसक्यो क्या, धेरै बोल्नु छैन।
अनुहारमा यो पोतो पोसेर केही हुँदैन।
यो मैले मगाएको, मैले सरलाई मगाएको।
मेरो लागि चुरोट किन मगाइदिनस् त?
मैले मगाएको सुनिरह।
यो मगाउँदाखेरि चुरोट मगाउन सक्दिनस्?
फेरि आज नि झगडा सुरु भयो।
फेरि चुरोट।
यो मगाउँदाखेरि एउटा चुरोट तँलाई सरले कसरी काँक्रो ल्याइदिन्छ?
मलाई चाहिने कुरा
मैले त चुरोट मगाएको थिएँ त ल्याइदिनु भएन त।
सर अलिकति दिनु के, हल्ला नगर्नु।
किन दिने म? हातले चुटो खा भन्दा खाइस्।
जुठो खान्न मलाई, जुठो मन पर्दैन।
मैले लगाएको छु।
काँक्रो खाइरहेछ गराम गराम।
म गरिदिन्छु आइज। कस्तो खालको फेसियल फेसियल गरिदिन्छु यो काँक्रो।
अरे काँक्रो दराम दराम।
क्लिन्जिङ गरेर धेरै नबोल भने चाउरी पर्छ।
होइन, फेस प्याक लाउँदा हो।
तेरो भन्दा राम्रो केटा मान्छे।
यस्तो गर्दा पनि बोल्नुहुन्न।
त के? त के हो?
अझ यस्तो लाइनमा छ रे हौ, 100 जना 50 जना
लाइनमा छ, लाइनमा छ पुच्ची। त पनि क्लिन्जिङ गराइ गर्दै यसको पनि अलिकति।
म आइज, म गरिदिन्छु। कस्तो क्लिन्जिङ गर्ने? आइज, म गरिदिन्छु। काँक्रोले क्लिन्जिङ गरिदिन्छु। ट्याङ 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 ट्याङ।
ओ यसरी यसरी लाउँदा नि हुन्छ कि त्यो डार्क
यता हेर त।
चिपिक चिपिक नगर त, धेरै चुमुक चुमुक नगर त।
Cleansing, cleansing man, cleansing man, cleansing girl होइन, क्लिन्जिङ म्यान।
यसको हेर्न, यो केटी जस्तो उफ्रिरहेको छ पुरा। पोज के गरेको?
आफू केटा छ थाहा छैन, अर्कालाई केटी भन्ने।
यस्तो यस्तो नगर न, सुहाउँदैन कि।
तँ यसो यसो गरेको पनि सुहाउँदैन। बरु रोचिकालाई यसलाई सुहाउँछ होला यसो यसो गरेको। तँलाई त यसो यसो गर्यो भने पनि खै के खै के लाग्छ।
त त सिधै केटा होस् अनि त तँलाई त चटक गरेर पनि राम्रो लाग्दैन।
ऊ केटाको कपाल हुन्छ।
हुन त
हामी त केटी हो।
मैले मगाएको चिज यहाँ ल्या, म भन्दैछु है, राम्रो।
तँलाई म क्लिन्जिङ गरिदिन्छु आइज।
म के यसरी गर्दा हुन्छ भने?
त जस्ताको हातले म क्लिन्जिङ गराउँदिनँ।
मेरो हातले गर्न पाइस् भाग्यमानी हो।
दिनदिनै झगडा हुन्छ।
मेरो हातले गर्न पाइस् भाग्यमानी खतरमा लिएर आएको हो तैँले।
सरिन फेरि सुरु भइगयो।
निन्द्रै लाग्छ है।
यो हाउसमा आएदेखि झगडा मात्र।
यो एक्सपायर भएको छ कि सरी, यो एक्सपायर भएको छ।
एक्सपायर भएको लाउँछेस्।
म लाउँछु त तेरो के?
2024 को डेट छ भने
अलिकति दिनु न सर, मसँग चक्कु अलिकति दिनु।
किन खाने म? किन दिने?
अलिकति दिनु न।
म त्यस्तै राम्री भएको।
सरी सरिन, सरिनालाई राम्री गराइदिन्छु, त्यसपछि केटाको लाइन लगाउनु।
राम्री रे? राम्री रे?
कहाँबाट मगाएको? धोको पनि छैन फोहोरी।
धोको छ भनिसकेको छ।
मैले धोएर ल्याऊ।
सुड्डी भइसकिस्।
सरिना।
तिमीले किन क्लिन्जिङ गरिदिने? सुड्डी भइसकी।
त्यही भएर त राम्रो गरिदिनु लाग्यो, अलिकति दिनु न।
हात नहाल।
हात नहाल होइन, मेरो काँक्रा।
सरिन।
मेरो अर्को काँक्रो
मेरो काँक्रा हो, मैले मगाएको, मेरो काँक्रा ल्या।
मेरो हुँदैन, मेरो काँक्रो दिन्न म, मेरो काँक्रो दिन्न म, मेरो काँक्रो किन दिन्न?
तेरिका।
मेरो काँक्रो तँलाई किन दिनु?
जहिले यस्तै हुन्छ यहाँ।
अनि कसको काँक्रो? यो मेरै काँक्रो हो।
यो मैले मगाएको हो।
मेरै काँक्रो। म त यसलाई मेरो काँक्रो चाहियो रे।
अलिकति दिनु न। उसलाई मैले राम्री गराइदिन्छु।
यसलाई म मेरो काँक्रो दिउँ कि नदिउँ?
यिनीहरूसँग मलाई बोलेर पनि साथी के अनुहार न दनुहार के सोध्छ न?
यो काँक्रो दिनु न।
ओइ, आफ्नो अनुहार छ, थोपडा हेर्न जा त, उयो ऐनामा हेर त ऊ।
हेर न बाबु, तेरो अनुहार हेर, हेर।
आमामामा।
सरिन।
सेभिङ गरेस् तैँले?
त म सेभिङ जहिले पनि गर्छु बुझिस्? सेभिङ जहिले पनि गर्छु म, तँ जस्तो फोहोरी होइन।
सरिन अलिकति काँक्रो दिनु, उसलाई राम्रो बनाइ।
कति काँक्रो यही घुसाइदिन्छु काँक्रो।
छि जुठो हुनु।
घुसाइदिन्छु रे।
कस्तो फोहोरी गरेर खानुभएको?
मैले मगाएको कुरा म लिन्छु। तेरो चुरोट मगाएपछि मैले ल्याएको छु, तेरो सामान मैले ल्याएको छु, युज गरेको छु।
तेरो के खाछ र?
मलाई अरूको सामान युज गरेको मन पर्दैन, म पनि गर्दिनँ।
मैले तेरो खाँदिनँ।
म थर्ड पर्सनको सामान युज गर्दिनँ, म आफू पनि गर्दिनँ, अरूले पनि गरेको मन
म सुतेँ अब।
मैले तेरो के खाएको छ र आज?
पर्दैन। मेरो काँक्रो खाइस्।
तेरो काँक्रो, यसको काँक्रो, तेरो काँक्रो छैन।
मेरो काँक्रो खाइस्। मेरो काँक्रो खाइस्, मेरो
मेरो काँक्रो।
तेरो काँक्रो छैन अरे। हो हुन त कसरी हुन सक्छ होइन? सलिनाको काँक्रो हुनै सक्दैन। बरु सरिनसँग काँक्रो छ, सलिनासँग कसरी काँक्रो हुनसक्छ? सलिनाले त काँक्रो चाहियो भने काँक्रो खोज्दै हिँड्नुपर्ने अवस्था छ हेर्नुहोस् बजारमा। बरु सरिनसँग काँक्रो छ, हरियो नसही तर कुनै न कुनै कलरको काँक्रो त छ, तर सलिनासँग त्यो काँक्रो छैन। स्याबास।
केटा हो यसको छ।
छ। नभुक्न बहिनी। ल्या, मेरो काँक्रो
के बोलेको बहिनी?
सलिनाको
काँक्रो छ।
ल्या।
सलिन होइन, सलिना होइन, सलिन।
सलिनको काँक्रो छ।
सलिन तिवारी।
ओइ जोया,
के हो?
म सिरियस भएर भनिरहेको छु है।
सिरियस कि सिक?
तिमी खाना पकाउनु जाने कि नजाने?
मैले मात्रै पकाउनु पर्छ?
लास्ट टाइम भनेको, जाने कि नजाने तिमी?
लास्ट टाइम भन्नु भन, थर्ड टाइम भन्नु पनि भन।
बल्ल मैले बुझेँ त।
के?
तिमीलाई किन त्यो तिम्रो त्यो पासको बुढाले छोडेको रहेछ भनेर।
किन?
बेहोरा हुनु पऱ्यो नि गतिलो। 10 बजीसम्म सुत्ने, 11 बजीसम्म सुत्ने, रातभरि रक्सी खाने, फेरि सुत्ने।
स्याबास।
ए
त्यही भएर छोडेको रहेछ बुढाले।
तिमीले चाहिँ एक्कासी कहाँबाट पासको कुरा लिएर आएर?
पुरानो बुढाको कुरा आयो अझ हराउन
होइन अब यस्तो अब मैले बुझेको नि, अब तिम्रो व्यवहार पनि ठिक हुनु पऱ्यो नि। तिमीले त त्यो नेपाली त्यो
हो। पहिलाको बुढाले त्यसैकै छोड्छ, रातभरि रक्सी खाने, बिहानभरि सुत्ने, भात पनि नपकाउने, सुक्को नभात्ने, जोकाटासँग पनि टोइलेट जान तयार। ठिक भन्यो, मनको कुरा भनेर झ्याप्लेले स्याबास।
के हेरेको त्यसरी?
ए मैले खाना पकाएँ म संस्कारी होइन, छिटो टाइममा उठेँ म संस्कारी, अलिकति केही भएर सुत्यो भने चाहिँ म उस हो नराम्रो म।
अब मैले भनेको नि अब छोरी मान्छे अब भएपछि टाइममा उठ्नु, टाइममा खाना बनाउनु, टाइममा गर्नु।
अनि पासको कुरा चाहिँ किन लिएर आएको?
ल तिमीलाई त्यही भएर किन छोडेको छ बल्ल थाहा भयो त, बानी ठिक हुनु पऱ्यो नि तिम्रो पनि फेरि
ठिक भन्यो झ्याप्लेले, सत्य बोल्यो
बानी।
आज खाना नपकाइदिँदाखेरि अब त्यस्तो
झुक्केर।
ए आज मात्रै हो तिमीले ल आएदेखि पकाएको छौ?
कुरा।
छैन।
अब छोरी मान्छे छोरीको काम गर्नु, बिहान उठ्नु, पूजासुजा गर्नु, यो गर्नु त्यो गर्नु।
ओ यहाँ चाहिँ कहाँ चाहिँ कुन चाहिँ भित्तालाई पूजा गर्नु जानु आमा?
त्यहाँ बाहिर मन्दिर छैन? नेपाली छोरी भन्छ, नेपाली छोरीको माथि तिमी कलङ्क हो, एउटा कलङ्क गर्नुपर्ने केही कामको ढङ्गै छैन, त्यही भएर तिमीलाई त्यो छोडेको रहेछ। हेर तिमीलाई त एउटाले मात्रै होइन, म यस्तै हो भने मैले पनि छोड्छु, तिम्रो लाइफमा आउने सब केटा छ नि सबले छोड्छ तिमीलाई, तिम्रो यस्तो पारा हो भने।
ओ जा एक दिन सुत्यो भन्दैमा मलाई के मैले अरू केटा डिजर्भै गर्दिनँ?
बेहोरा सुधार्नु पर्यो।
अब मैले के केटी मान्छे केटी जस्तो त्यस्तो त के जस्तो छु त म?
केटी मान्छे केटी जस्तो हुनु पऱ्यो नि, त्यो फिगर मात्रै केटी जस्तो भएर भयो, बेहोरा पनि हुनु पऱ्यो नि। बेहोरा कहाँ छ केटीको?
म त झ्याप्लेको सपोर्टमा हो।
तर भात तरकारी पकाएर भन्दैमा धेरै ठुल्ठुलो कुरा नगरिरह है, पहिलाको कुरा म नगरिरह।
भात तरकारी होइन है, छोरी मान्छेले गर्नु पर्ने चिज गर्नु पर्यो।
रक्सी हाले कसले दियो मलाई रक्सी चाहिँ खानु?
के रक्सी कस्तो कुरा गरेको फेरि अब यहाँनिर कसले चाहिँ दिन्छ रक्सी?
रक्सी चाहिँ कसले दियो मलाई?
मैले यो बार बाहिर कुरा गरेँ भने हेर जोया, छोरी मान्छे भने छोरी मान्छे जस्तो भएर बस्नुपर्छ हेर, नत्र तिमी भाग्यलाई दोष दिन्छ नि मलाई, मेरो यो यसले छोड्यो त्यसले छोड्यो, भाग्यलाई होइन कि पहिला सुरु तिमी आफ्नो त्यो बिहेलाई दोष देऊ।
तिमीले देखेको थियौ पहिलाको कुरा?
सत्य बोल्थ्यो यार झ्याप्लेले।
तिम्रो त्यो
तिमीले पहिला देखेको थियौ र के भन्छ अरे मैले भात तरकारी पकाएर छोडेको हो कि नपकाएर छोडेको हो कि के भएर?
मैले बुझेको नि, यस्तो बुझ्दै जाँदा फेरि तिम्रो यस्तो
अर्को
कि त म यस्तो थिइनँ कि, म यस्तो थिइनँ कि पहिला यस्तो थिइनँ कि, यस्तो अल्छी थिइनँ कि,
चालढाल हेरेर भनेको, तिम्रो चालढाल कस्तो थिएन, कस्तो थियौ त? झन् बिग्रेको थियौ,
झ्याप्लेले सत्य भनिदियो यार, मा कसम। तर हो यस्तै बेहोरा रहेछ र पो तेरो एक्स बोयफ्रेन्ड बुढाले छोडे भन्न त मन थिएन होला, तर झुक्केर सत्य बोलिदियो।
गर्ने ठाउँमा गरेको थिएँ कि
के गर्यौ गर्ने ठाउँमा? बल्ल
हो नि है।
छैन कति नै बेहोरा भयो जस्तो।
हेर तिमीलाई त मैले मात्रै होइन, तिमीलाई त म बाइक आउने सब केटाहरूले पनि छोड्छ।
तँलाई छोडेर जानु मन छ भने छोडेर जानु त, अनि
ए यस्तो पारा नदेखा त नि मलाई, छोरी मान्छे जस्तो भएर बस्न।
कस्तो पारा देखाउनु त अनि? छोरी मान्छे भएर जस्तो बस्ने, भर्खरै उठिरहेको सुतिरहेको मान्छे एक्कासी उठाएर चिया स्या पकाएर जा भन्दाखेरि हामीलाई रिस उठ्दैन?
ला
ए 11 बजिसक्यो, 12 बजिसक्यो,
जतिसुकै बसोस् न बस्न त,
भात नखाने,
त्यति नै भोक लागेको भए त छोरा मान्छेले पनि गर्दा केही ठुलो कुरा होइन कि यो कुरा।
खुब भागेले दोष त्यो दोष दिन्थिस् त, ए मेरो पार्टी यस्तो पऱ्यो उस्तो पऱ्यो, मेन दोष आफूलाई दियो के तेरो त्यो बिहेभियरलाई, तेरो बिहेभियरले गरेर मान्छे चेन्ज हुन्छ वरिपरिको, भाग्यले चेन्ज हुने होइन मान्छे।
ल सत्य बोलिदियो यार।
त पहिला आफूलाई बदल होइन, अनि मान्छेहरू आफै त्यो बदलिन्छ।
त्यो कुरा मैले मात्रै भोगेको छु ल, मैले मात्रै भोगेको छु कि के छ कसो छ भनेर मेरो जिन्दगीमा।
भाग्यलाई दोष दिन्छ खालि भाग्य।
भाग्य उसँग मेरो भाग्य लेख्दैन त भ्याइयो त।
नेपाली छोरी मान्छे जस्तो भएर बस्नु भने बेबी के 11-12 बजी उठ्छ?
होइन म नेपाली नै होइन, म विदेशीको छोरी, म ल ल इन्डियनको छोरी हो म। ल
कस्तो सहीको राम्रो कुरा भन्दा फेरि के टाइममा उठ, टाइममा खाना पका, टाइममा काम गर भने 11-12 बजी उठ्छस् त तेरो जिउको हेल्थ खराब हुन्छ, न टाइममा खाएको छ न टाइममा गरेको छ।
के गर्छ? एउटा त तैँले गर्दा हेल्थ खराब भइसक्यो मेरो, राम्रोसँग सुत्न नदिएर, त्यही माथि आज त झन् धेरै नै खराब भइसक्यो।
मैले तँलाई के गरेँ, के गरेँ,
अब त मोरै नै गर्दैन, जा जस्तो गर, जा
के गर्दिनँ? त्यसो मलाई पनि त चाहिँदैन जा।
जा, मलाई पनि चाहिँदैन।
मलाई धेरै नदेखा अहिले फेरि म तेरो
देखाउँछु, मेरो रिस यस्तै छ, देखाउँछु म।
खाना पकाउन फेरि यत्रो ठुलो भएन तँलाई।
खाना अनि नपकाउँदैमा अनि पहिलाको कुरा आयो होइन आज।
जाऊ एउटा खाना पकाउने
मैले यस्तो बुझेको नि तँलाई किन तेरो पास्टले तेरो त्यो एक्सहरूले छोडेको रहेछ भनेर मैले बल्ल चाल पाएको नि। बानी बेहोर यस्तो रहेछ, 12 बजीसम्म सुत्ने रक्सी खाएर बुढालाई जे सुकै गरोस् मतलब छैन,
टेन्सन भयो जोयालाई अब।
टाइममा उठ, टाइममा खाना पका। तँलाई म के भन्छु त, यहाँ म त यस्तो हो, तेरो घरमा गरिहाल्छु रे। गरिब मान्छेले जहाँ पनि गर्छ, बाना बनाउँदैन।
हो
एकचोटि सोध्यो के भएर सुतेको, कसरी किन सुतेको भनेर सोध्यो।
12 बजिसक्यो भने
त्यही त भोकै बस्ने,
मान्छे बिरामी थलै पर्न लाग्यो भने के भन्छ अरे, जति भएसम्म पनि सुत्न सक्छ नि।
ल मलाई भन्नु सक्थिस् त,
एउटा भात पकाउन नआउने छोरा मान्छे छोरे एक्लै मतलब भोकै बस्ने गर्लफ्रेन्ड हुँदाहुँदै लाज हुँदैन, सरम हुँदैन, घिन हुँदैन। फेरिमा जोया
त्यही भइरहेको छ कि।
म तँलाई ल्याएर दबाई ल्याइदिन्थेँ, त्यो मेडिकल टिमलाई म्यानेजमेन्ट टिमलाई भनेर तँलाई दबाई ल्याइदिन्थेँ, तँलाई के गाह्रो भएको त्यो सामान ल्याइदिन्थेँ, सुतेर मात्रै हुन्छ त के सुतेर ठिक भइस्?
अँ जा, म पिरियड भएको छु, जा प्याड लिएर आइज।
स्याबास, बाहना गरेको बाहना साँच्चीको भएन यसलाई।
रोशन सरलाई अहिले म पक्ष सिसी क्यामेरा लगाउनु भनेर म्यानेजमेन्ट टिमलाई भनेर।
ल भनेर आइज, कतिको हिम्मत छ ल।
प्याड माग्नु कुन चाहिँ हिम्मत चाहिन्छ, माग्दैन।
रोशन सर, मेरो यहाँ हिप्पोपोटामस, मेरो यहाँ जलगैडा, मेरो बेबी डाइनोसरलाई यहाँ पिरियड भयो अरे सर, प्लिज दुइटा प्याड म्यानेज हानिदिनु प्लिज, छिटोभन्दा छिटो सर। यसको प्याड पनि रहेनछ, कपडा युज गरिरहेको रहेछ, प्लिज सर छिटो भयो।
मैले चाहिँ के कपडा युज गरेँ?
प्याड छैन भने आफैले
अहिलेसम्म त उसैसँग अब जा उसैसँग भन्, उसैले ल्याइदिन्छ तँलाई, जे जे दिन्छ। जा तिम्रो साइड लाग त, तिम्रो साइड लाग त्यहाँ मेरो काँक्रो
कहिलेदेखि सलिन भइस्? अनि भन्नुपर्छ त काँक्रो छ भनेर, मलाई पनि त थाहा छ, सबैलाई थाहा छ तेरो काँक्रो छ।
मेरो काँक्रो दिन्छस् कि दिँदैन?
किन दिन्न म दिन्न,
पछि हातै हाल्नु नपर्यो, झगडा नहोस् है मैले भनेको।
जा
मेरो काँक्रो चाहिँ
झगडा चाहिँ गर्ने होइन,
जा बाबा,
म मेरो काँक्रो हो यो,
अलिकति दिनु के, झगडा चाहिँ गर्ने होइन, अलिक दिनु त,
मेरो यहाँ यो छि, मैले यहाँ आँखामा
तेरो तैँले केही हुँदैन
अलिकति दिनु के सरिन,
लगाइसकेर राखेको हो त्यो, तँलाई अलिकति पनि छि लास्टै पोरियो
हो।
सरिन अलिकति दिनु न, थोरै काट्छु कि थोरै, उसलाई
केटा त, अब त यसलाई देखि मन मऱ्यो मलाई भमिटिङ
त्यो नै लगाइदिउँ न यसरी यसरी।
राम्रै गराइदिन्छु मैले, अनि त्यसपछि बोयफ्रेन्ड खोज्दिनँ कि जसरी हुन्छ यसपालि बिहा गराइदिने हो।
ओ त्यो र मेरो मैले लगाएको अझ फेरि खाइस्
ल खा।
ला
फाल्दियो फाल्दियो यार, लगेज भनेर त्यसले काँक्रो।
खाइस् त तैँले मेरो यो खाइस् त, यो पनि खाइस् तैँले मेरो यहाँ
दिएको।
मैले तेरो केही खाएको छैन, मैले
लगाएको पनि खाइस्,
यतातिर हुन्छ के,
तेरो केही
ए
यताबाट हुन्छ के,
कति खा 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 भनेको, मैले तेरो के
अब
फेरि अनि त्यो
खाएको छ र?
खाइस् त मेरो काँक्रो ल्याएको खाइस् त,
खै म आफै काट्छु, के
काट्नलाई होइन क्या,
बरु मेरो काँक्रो,
गर्ने?
मेरो काँक्रो हो।
तैँले मेरो काँक्रो खाइस्,
दिन मिल्दैन यसलाई, यसलाई दिने होइन, यो
ए दिन्छु त्यो मैले मगाएको हो,
अँ मैले यत्रो
दिने होइन क्या यसलाई।
मैले मगाएको उसलाई
उसको आँखा राम्रो
ए
आँखामा लगाएको थिएँ, दुईटा आँखामा लगाएर राखेको,
गराइदिने हो कि।
तेरो यसको काँक्रो छ, यसको काँक्रो छ,
यसलाई पनि मेरो काँक्रो छ भने मैले मगाएको काँक्रो भनेको
अब फेरि हेर न,
कसरी तेरो काँक्रो भयो?
छु। धेरै अलिकति दिमाग लगा, बोल्ने तरिका छैन, त लगा कमन सेन्स, कमन सेन्स तेरो छैन त बरु त अल्टर होस् त, दिमाग नभएको हो त, दिमागै नभएको।
त दिमाग लगा, कमन सेन्स लगा, कमन सेन्स त लगा के। अल्टर त अल्टर नै हो, Salin Tiwari the man of the man.
Sarin तिवारीले
भोक लाग्छ
खान्न म।
आफ्नै नाम बिर्सिसक्यो, सरिन देवकोटा हो भनेर।
अब फेरि हेर न यतातिर लिएर गयो,
मेरो काँक्रो आफ्नो मगाएको सामान नखा न, आफ्नो मगाएको
के तिमी चाहिँ के ओ सबिना खान्न म।
मैले उसलाई राम्रो गराइदिन छ नि,
सामान नखा न।
त चक्कु तल राख, यो मार्ने मान्छेलाई
मेरो काँक्रो किन आँखामा लगाएको
मार्दिनँ मैले, मार्दिनँ, मार्दिनँ कि मलाई थाहा छैन
सब घोच्यो भने के हुन्छ?
अल्टरहरू हेर न, दुइटैजना नमुना के नमुना नमुना, त्यस्तो काम नपार।
कसको राम्रो। यताबाट है, यता माथिबाट।
यहीले हान्छु ल, खा खा मेरो फोहोर खा, ल त फोहोर खा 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 खा, तँलाई त्यही खान
ल हान त, त खा, त खा, ला ला ला, अब जुत्ता चाट, चाट जुत्ता,
ला जुत्ता फाल्थ्यो यार मुखमा।
जुत्ता चाट,
तैँले हान्छ धेरै नकरा,
ए चक्कुले
खा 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 खा,
मैले हानिदिन्छु नि, म
धन्न
सपोज हान, हिम्मत छ,
ए
ल ल ल ल भयो त, अब केटीको अगाडि टी सर्टै
घोप,
मैले
खोलिदियो यार,
चक्कुले घोप, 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 चक्कुले घोप,
हान्यो भने तिमीले त कहाँ होइन नकर होइन फेरि
पागल हो यार यो
पेट यो मासला यो पागल हो यो, घोप त घोप, हिम्मत छ तेरो, हान हान, घोच, छातीमा घोच,
मेरो काँक्रो खान त आइस, म यहाँ आफ्नो काम गरिरहेको छु, त मेरो
भयो भयो भयो।
मासला।
आफ्नो काँक्रो।
पातली हेर है, सम्बन्ध टिकाउनु छ भने पहिला सुरु आफूलाई चेन्ज गर्नुपर्छ होला।
केटीलाई मासला सासला। त्यही त,
तिमीलाई अब म मन नपऱ्यो होला होइन, म तिमीले भने जस्तो म बन्नु सक्छु होइन, अनि मैले भनेको जस्तो तिमी बन्नु सक्छौ कि? तिमी आफ्नै मर्जीको म आफ्नै मर्जीको भने सम्बन्ध टिक्दैन। हेर जोया, तिमीलाई अब एउटा खाना पकाऊ भन्दाखेरि तिमीले अनेक बोल्नुपर्ने होइन,
त्यही भने है बिचरा रुन लागि त जोया त अब, तर बेहोरा छैन क्या जोयाको साँच्चीकै।
सम्बन्ध के टिकाउनलाई भात तरकारी मात्रै पकाए सम्बन्ध टिक्ने।
त्यो होइन कि केटी मान्छेको होइन व्यवहार केटी मान्छे जस्तो हुनुपर्छ भनेको के डाइनोसर।
हो केटी भएर केटा जस्तो हुनु भएन, केटी जस्तो हुनु पर्यो।
केटा मान्छेले छ नि जति चुवा केटीहरू देख्छ नि त्यो हट प्यान्ट लाउने या होइन त्यो ब्रामत लगाएर हिँड्ने, तिनीहरू त एक दिनको लागि मात्रै हो, संस्कारी त पुरै जीवनभरको लागि हो।
सही सही
यो कुरा याद राख्ने। फेरि
सही सही, सोह्रै आना सही, I agree.
खतरा खतरा सेक्सी केटीहरू हुन्छ तिमीभन्दा या हो, तर त्यो फेरि वाइफ मेटेरियल होइन, ओन्ली फर वान नाइट हो त्यो।
हुन्छ हो।
अब मैले भनेको तिमी बन्छौ भने त्यो फेरि जीवनभरसम्म हुन्छ, एक दिनको लागिसम्म हुँदैन। हेर जोया,
पढाइदिन्छ क्या झ्याप्लेले,
सम्बन्ध भनेको हामीले जोगाउने हो, अरू आएर जोगाउने होइन। मैले भनेको तिमीले मान्ने, तिमीले भनेको मैले मान्ने हो। तिमीलाई अब खाना पकाऊ भनेको तिमीलाई मैले के अब त्यो घर बनाएँ होइन, पैसा 5 लाख दिएँ, त्यत्रो ठुल्ठुलो काम भनेको हो र सानो कुरा गएर त्यो ग्यास बाल्ने हो।
भात पकाऊ खाना पकाऊ सँगै त्यही पनि हेल्प गर्छु भनिरह बिचराले।
मलाई नि निन्द्रा लाग्यो, मेरो फिलिङ्स चाहिँ बुझ्दैन, मलाई नि गाह्रो भइरहेको छ त, किन सुतेको भनेर बल्ल थाहा पायो।
अनि 12 बजीसम्म
अनि एक्कासी पहिलाको कुरामा जानुपर्ने थिएन नि त, एकचोटि आएर सोद्धा हुन्थ्यो नि त, के भएको छ के भएको छैन भनेर।
तिम्रो यहाँ आएदेखि
तेरो बेहोरा चेन्ज गर त, यस्तो भएर तेरो पहिलाको उसले छोडेको रे यताउति रे के या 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 या
तेरो अनि बेहोरा देखिरहेको छु नि त मैले मजाले।
बेहोरा तेरो।
बाहिर बाहिर डेटिङ बस्दासम्म ठिक रहेछ यो त, मेरो झ्याप्ले बेबी
त पनि बाहिर डेटिङ बस्दाखेरि के भनेको थियो तेरो? मैले कहिले पनि पास्टको कुरा कहिले लिएर, मैले तेरो पास्टको कुरा लिएर तेरो पनि चितवन काण्ड फुटाउनु परेको भन।
चितवनमा यसको गर्लफ्रेन्ड रहेछ के अरे एक्स।
काका कानो फुटाउनु फुटाउनु भने मान्छे के के भइसक्यो यहाँ, के के भइसक्यो यो भात पका भनेको के हो छ्या।
यस्तो गाह्रो भएर चाहिँ यसरी सुतेको रहेछ। केटी मान्छेलाई छोरी मान्छेलाई पिरियड हुँदाखेरि कति गाह्रो हुन्छ, एक्कासी आएर घचक र घुचुक पाएर के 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 भन्छ अरे।
हो खोइ मेरो आमालाई पनि पिरियड हुन्थ्यो नि त, मलाई स्कुल पढाउनु पर्थ्यो, बाउलाई टिफिन खाना सब गर्थ्यो त। मेरो मम्मी पनि आइमै हो, महिला हो त जस्तै।
हो त, हो त, गर्नेले जे नि गर्छन्, नगर्नेले बहाना गर्छन्।
भन्न पाएन त के पनि नभन्न भाइ, कस्तो कुरा गरेको, तँलाई थाहा हुन्छ पिरियड हुँदाको पेन कस्तो हुन्छ भनेर?
पिरियड हुँदा पेन त हुन्छ, तर यसलाई पिरियडै भएन कि, यसलाई पिरियड भयो भए यसले भन्नु पर्थ्यो त अघि नैदेखि पिरियड भएको छ त्यही भएर सुतेको भनेर केही भनेकी थिइनँ।
केटी
अनि झ्याप्लेले गाली गरेर एउटा केटी जस्तो नि नहुन सक्ने भनेपछि चाहिँ पिरियड भयो भनी बहाना बनाएको यसले काम नगर्नलाई।
मान्छेले यार जे भयो भने गाह्रो हुन्छ नि यार, तैँले अहिलेसम्म पिरियड भएको छ तँलाई थाहा हुनलाई कस्तो हो आन्टी?
कहिले आउनु भएको आन्टी तपाईँ?
कहिले आउनु भयो आन्टी तपाईँ?
कस्तो आन्टीहरू राम्रै कुरा गरिरहेको त तिमीहरूले
कस्तो कुरा
मैले कहिले आउनु भएको भने त हो नि
पिरियड हुन्छ।
सिक के भाइ, सिका सम्झा, कुरा बुझेन भने सम्झाउने हो के, न कि त्यसरी भन्ने हो क्या, बुझिस् नि?
आन्टी। हस् हस्, सरी सरी आन्टी, यतिले त्यो आन्टीलाई सम्झाइदिएँ।
कस्तो आन्टीलाई सम्झा, तिमीलाई भनेको।
हस्, यहाँ म हाम्रो पर्सनल कुरा चलिरहेको छ कि, हाम्रो यहाँ सम्बन्ध बिग्रिरहेको छ कि, प्लिज हजुर हजुर थर्ड पर्सन बिचमा नआइदिनु होला, हामी दुईजना कुरा दुईजना सल्टाउँछु होइन।
पर्सनल कुरा भयो नि कुरा हुनु पऱ्यो नि त, गलतलाई गलत भन्न पाइयो नि, गलतलाई गलत भन्न पाइयो नि।
यस्तो कुरा हो
तिमी चाहिँ अलिकति सोचेर विचार गरेर बोल के,
अब यस्तो मेरो गल्ती छ होइन।
मायाले सम्झाउ बरु बुझ्छ।
मैले भात तरकारी पकाएन रे त गतिलो केटी त के भन्छ अरे तेरो बेउरा यस्तो भएर उस्तो भएर तँलाई पहिलाको यस्तो भएको अरे के।
कस्तो क्यारेक्टरमा गएको हो,
पहिलाको बुढाले छोडेको
के भयो अरे?
एकचोटि सोध्यो म सुत्दाखेरि, एकचोटि मलाई सोध्यो किन चाहिँ त सुतिरहेको छस् भनेर सोध्यो मलाई एकचोटि।
भन्यो, त्यो चाहिँ नराम्रो हो यार, बिचरा नराम्रो लाग्यो होला।
12 बजीसम्म सुत्छस् त, मैले त
तर यस्तै बेलाले गर्दा पहिलाको बुढाले छोड्यो भन्दाखेरि त नराम्रो लाग्छ यार। पहिला एक त पहिलाको बुढा भनेरै हेप्यो भनेर नराम्रो लागिरहेको हुन्छ, त्यसमा पनि यस्तो वचन लगाएपछि त मन त दुख्यो होला है बिचरा जोयाको।
12 बजेसम्म, 12 बजे केटी मान्छेको कति कति यस्तो
अघि नै सोधेको तँलाई, मैले अघि नै सोधेको, त बोल्नु परिस् नि। ल ल तैँले मलाई भनेको थिइस्, भर्खरै झगडा परेर भनेको, तैँले मलाई भनेको थिइस्,
तैँले मलाई नसोधिकन मैले तँलाई कसरी भने?
नसोधिकन कसरी भनेर ऐनदेखि भनेको छु तँलाई के भयो, उठ उठ, ए भात पकान, ए तैँले भने मलाई बेबी मलाई पिरियड भइरहेको छ, तैँले भन्न सक्दिनस् एकचोटि मलाई गाह्रो भइरहेछ, मलाई पिरियड भइरहेछ, म भात नपकाउने भनेर।
निन्द्रामै थिएँ नि त अनि बुझ्नु पऱ्यो नि त, घरि कफी बनाइदिने घरि चिया बनाइदिने सुतिरहेको बेला बोल्न पनि मिलिरहेको थिएन।
12 बजीसम्म को सुत्छ भने?
जोया गुरुङ सोध्छ के गर्छ?
झगडा नगर है तिमीहरू, झगडा नगर, राम्रोसँग
कुम्भकर्णको बाउनै रहेछ नि।
है इरिटेट बनाइसक्यो कि, इरिटेट
कुरा गर न।
ए तँलाई मसँग सम्बन्धमा बस्दा अब इरिटेट भयो, तँलाई इरिटेट भयो।
बनाइसकिस्
भइहाल्छ
तैँले त झन् मेरो पास्टको कुरा लिएर आएर झन् एकदमै इरिटेट बनाइसक्यो।
ल बेहोरा पनि ठिक पार्न त नि, गतिले पार भन्छु म।
कस्तो बेउराहरू भनेको के, बेउरा ठिक पार्ने ठाउँमा पारिरहेको छु त, मैले गर्ने ठाउँमा गरिरहेको छु त, के गर्नु पर्यो यहाँभन्दा?
यस्तो के ल ल ल ल ल ल तँलाई सिधा कुरा है त,
तँलाई चाहिने कुरा पनि मैले दिइरहेको छु त, चाहिँदा चाहिँ राम्रो,
त्यही त, ढाड दुख्ने गरी हान्ने हान्ने बेलामा भोलि बिहान उठेर बुढाले यसै छोडे होइन भन्ने,
मलाई चाहिने कुरा के दिस् तैँले भन्नु?
नचाहिँदा चाहिँ नराम्रो।
मलाई चाहिने कुरा एउटा कफी हो, एउटा चिया हो, त्यो बनाऊ भनेको, त्यो चाहिने कुरा चाहिँ ल्याइदिन्न दिन्न।
आफूले बनाउँदा त के भयो त नि, सन्चो नभए मान्छेलाई
अरू नै चाहिने चिज दियो होला नि त राति यार।
कहिल्यै डक्टरले उसलाई उस गरिरहेको छ रबिनालाई जा यो गर त्यो गर भनेर।
त्यो टोइलेट तान्ने देखिन छ कि
तैँले त मलाई त दिप्छ हनीमुन मनाइरहेको थिइस् त अनि यहाँ।
तँ पनि मानेको थिइस् त नि,
हो,
तैँले मलाई 4-5 चोटि छेचारेको के त्यतिखेर?
त आफै थिचरिन आएको नि।
तिमी चाहिँ थाहा भयो कि नबोल है नबोल,
बरु डक्टरसँगै गएको भए त बरु गतिलो हुन्थ्यो नि बरु।
यहाँको जिन्दगीमा डामाडोल छ यार।
अँ छ डक्टर गतिलो छ, रबिनाले पिट्ला है अहिले मलाई थाहा छैन नि।
अलिकति बुझ्नुपर्छ कि, बुझ्नुपर्छ कोही मान्छे पनि पर्फेक्ट हुँदैन के भाइ, बुझिस् नि? पर्फेक्ट बनाउने हो के, सम्झाउने हो के।
त्यही भनेको मैले त्यही भनेको, अब यसलाई मैले के भन्नु न
तिमीलाई गाह्रो भएको छ भने के हो बनाउन त भनेर तिमीले सोध्यो भने उसले भनिहाल्छ।
होइन, तँलाई चाहिएको जस्तो म भन्छु, मलाई चाहिएको जस्तो त भन्नु, मलाई यति त भने मैले राम्रो भने होइन त,
अनि अहिले गाह्रो हुँदा चाहिँ कसरी बन्न सक्छ हामी?
कुरा गर
हो त्यसरी भन्न त नि।
कसरी बन्न सक्छ त?
यो छ नि, यो पागल हो, यो पागल यो त।
त मा पागल, तँसँग बसेर झन् म नि साइको भएको। लैजा मलाई पाटन हस्पिटल बरु।
मुड स्विङ हुन्छ के भाइ, पिरियड भएलाई मुड स्विङ हुन्छ कि, लास्टै गाह्रो हुन्छ क्या।
ल ल यसलाई मैले अघिदेखि सोधेँ कि तँलाई के भएको,
केटी मान्छे सबैजनाको एउटै हुँदैन, कसैलाई दुख्छ कसैलाई दुख्दैन, कसैलाई बच्चै पाउन लाग्छ जस्तो ढाँडै भाँच्छ जस्तो दुख्छ क्या।
त्यो त हो, त्यो त हो, डिफ्रेन्ट डिफ्रेन्ट केटीलाई डिफ्रेन्ट डिफ्रेन्ट फिल हुँदो रहेछ पिरियडको बेलामा।
त्यही भएर मान्छेपछि फरक फरक हुन्छ भन्न मिल्दैन।
तेरो के ढाड दुख्यो हो?
पिरियडको बेलामा दुख्छ नि यार, कस्तो गाह्रो
कसैलाई गाह्रो हुँदो रहेछ, कसैलाई केही पनि नहुने रहेछ के।
ल
दुख्यो तेरो?
यो फेरि नचाहिने नचाहिने कुरा गर्छ के,
त्यही भने हेर्नु न नि, यो अनि बेहोरा छ त को मान्छेसँग कसरी बोल्ने भनेर।
त्यो तिमीले सिकाउने हो नि त।
हो मैले त्यही भने, मैले भने जस्तो त भन्नु, तैँले भने जस्तो म भन्छु, मैले राम्रो कुरा भने होइन त।
ल भात तरकारी पकाउने होइन, ल
एउटै हुँदैन।
हिँड ल, जाउँ जाउँ जाउँ।
ल ल इन इन इन।
ए
अब देखेर मेरो पास्टको कुरा मात्रै गर। ल जाम रे कि होइन बेबी, तँलाई अहिले यस्तो भएको रहेछ, बल्ल मैले
त्यही भएर तेरो बुढाले छोडायो। जहाँ एउटा बिचराले कफी भात पकाउन मानेन, त्यही भएर पो तेरो बुढाले छोडाएर रहेछ भनेर वचन लगाइदियो यार। हट त बाँकी होला, तर कहिले पनि आफू हट भएको देखाउँदिनँ जोयाले, बिचरा माया लाग्छ यार।
तेरो प्रब्लम
त्यो सरसँग मैले आज दुइटा प्यान्ट पनि भन्दै भने कपडा युज गरेको छ भनेर।
कति कुराहरू सहन्छ यार, तर
बुझ्यो होला भनेको। ल हिँड ल छोडिदे। यस्तै हो कि छोरा मान्छे यस्तै पापी हुन्छन् कि।
यो कुरामा कहाँबाट आयो पास फेरि?
खै नि त यस्तो भएर उस्तो भएको। ल
ल हिँड्छौँ।
गयो फाइनली खाना पक्ने भयो। ल
साथीलाई भन्छेस्।
एउटा पागल फेरि केटीलाई मर्दाङ्गी देखाउँदैछ। केटासँग चुइक्क चरो मुसो बोल्न सक्दैन, केटीको अगाडि सर्ट खोलेर फालेर मर्दाङ्गी देखाएको छ, साले के गर्छस् काले के गर्छस् भनेर बसेको छ। यतिखेर यहाँ एउटा पनि केटा हुने हो भने यो भिगी बिल्ली हो। केटीलाई मात्रै मर्दाङ्गी देखाएर मर्द हुँदैन, केटालाई पनि देखाउनु सक्नुपर्छ। यो भएन, यो शरीरको पारा भयो।
पागल हो यो।
तिमीहरू त झगडा गर, म यहाँ मिलाउँछु।
के सोच्छस् त? कहाँको हिरो होस् त?
हिरो देखिनुहोस्, हिरो।
छैन, उसको नाम तिखेछ।
केटा हेर, हिरो, I am hero, त जिरो।
केटीको अगाडि हेर्नु यो भुत्लावाला फिगर देखाएर।
केटीको ग्रुपमा आएर
चक्कु लिएर गर्छेस्, हिम्मत छ हान्न।
भेडुवा, चटक बाहिर जा।
भन बहिनी, अनुहार हेर, अनुहार दरमा चिनेका चोङ्गाङ।
यही अनुहारमा मरेको कुनै बेला फिगर, फिगर भन्थिस्। मलाई फिगर देखेर पागल बनाउँछस्।
पागलसँग म
फिगर देखेर पागल बनाउँछस्, त्यही भएर
आऊ, आऊ।
फिगर देखेर पागल
सरिना आऊ, म लगाइदिन्छु। तँ अहिले बिग्रिन्छ फेरि।
तिमीहरू एकछिन झगडा नगरी बस्नु
तिमीले बाटी भएर काँक्रो ल्याउनु पर्ने? काँक्रो ल्याएपछि
तिमीले खाइदिएर यो सबै भएको थाहा छ।
सब
तिमीले नखाइदिएको यस्तो हुँदैन।
काँक्रो लिएर आ भन्यो। काँक्रो लिएर आ भन्यो,
नेक्स्ट टाइम, नेक्स्ट टाइम हाम्रो यस्तो गर्ने होइन है एउटा केटी मान्छे भएर कम छ उसको सपोर्ट, उसले बाल दिँदैन, उसैको पछि पुचुर पुचुर लागिरहेको हुन्छ, काम छैन।
त्योभन्दा अगाडि तिमीले खाइदियौ नि त, त्यही भएर नि।
त्यो त लागिरहेको हुन्छ आजकल।
थाहा छैन, आँखामा अलरेडी लगाएको पागल जस्तो साइकोहरू, साइको दुइटै साइको रहेछ नि त, त्यही भएर कहाँबाट मिल्छ त जोडी पनि।
आजकल लास्ट शरीरको पछि लाग्छ।
जहिले झगडा गर्न आउँछन् है हामीसँग। यो रुममा।
के खोज्यो रिस के हरेक बेलामा यार लागेको हुन्छ, लागेको हुन्छ, अलिकति पनि दिमाग नभएको हो कि
एटिट्युड हेर्न रोचिकाको एटिट्युड।
आँखालाई
अर्कालाई कसरी तल डोमिनेट गरौँ भन्ने मात्रै सोचिरहेको हुन्छ कि क्या हो?
काँक्रो हालिन्छ आँखामा यसले हो।
आँखालाई सिम्पल भयो
भएको छ नि त्यही जुठो।
फाइनली काँक्रो हालिन्छ।
मलाई फेरि यो जुठो अर्काको यो केही कुरा सेकेन्ड ह्यान्डै मन पर्दैन कि जे कुरा पनि।
अब यो आँखाको कालो भएर सबै हट्छ यसले।
अल्टर छ यार, अल्टर अल्टर कहाँबाट भयो होला हौ यस्तो? त्यो शरीरले त के गर्न खोजिरह होला, झन् पागल जस्तो भइसकेछ।
एकछिन आयो झगडा गरे फेरि गयो।
त्योसँग त मलाई बोल्नै मन लाग्दैन, त्यसको मेरो त अब नहोस्
मन लाग्दैन, अटेन्सन खोजी खोजी आफै बोल्न जान्छ, बोल्न मन लाग्दैन चाहिँ होला। फाइनली जोयाले भात पकाए, कङ्ग्रेचुलेसन।
त्यहाँ राम्रोसँग पकाए त्यहाँ।
यत्रो वचन लाएर भात पकाउनु लाग्यो यार जोयालाई, जोयाको माया लाग्यो आज।
देखेँ होइन, योभन्दा कति राम्रोसँग पकाउने
त्यो तरकारी पकाएर अर्को पनि काम छ, छिटो छिटो तरकारी पका।
तेरो बुढाले यत्तिकै छोडाएन, यान त्यान भनी भनी बिचरा किचन लिएर गयो यार। माया लाग्यो कसम, मलाई चाहिँ भित्रदेखि माया लाग्यो जोयाको चाहिँ।
सब भनेको त मलाई यस्तो घरको याद आइरहेको छ, यस्तो घरको याद आइरहेको छ, यहाँ तरकारी पकाएर आमाले के भन्छ होला है?
ए
के हुन्छ त तरकारी पकाउँदा त राम्रै हो नि।
पर्छ।
आमाले के भन्छ होला तरकारी पकाउँदा आमाले के भन्छ?
ग्यास कत्रो फोहोर भने यो पकाएपछि
छोरीले तरकारी पकाइ भन्छ।
तेरो चाहिँ हात छैन, तैँले सफा गर्न सक्दैन।
त गर्दा काम ठुलो सानो हुन्छ, त्यो होइन मनदेखि गर्नुपर्छ।
हो
ताल तालको छ नि यार।
तेरो चाहिँ मन छैन।
म केटाले गर्नुपर्ने काम गर्छु नि त, किचनमा हेर्न राम्रोसँग त।
किचनको काम त कसले गर्दैन बे, केटा मान्छेले चाहिँ।
त धेरै भाषण नगरे त यो तरकारी पकाएपछि यो एरिया कति कालो छ्या। ओहो
मलाई त यस्तो घरको याद आयो, यसलाई त मैले कसम यही मासुको झट्टले हालेर
मासु रे त्यहाँ तेरो मासु चोक्टा खाइदिन्छु अहिले।
तेरो मासुको चोक्टा खाइदिन्छु वा।
यस्तो फोहोर ग्यास छ्या, एउटा सफा राख्नु आउँदैन यो।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
तर पकाएर पनि दिनु छ, पकाउनु पनि छ, तेरो लागि म सुध्रिनु पनि छ।
त मेरो लागि नसुध्रे कसलाई सुध्रिन्छस् त?
त्यो त हो फ्याक्ट।
आफूले सफा गर्न त सक्दैन, यति गाह्रो भएको छ भने थाहा त। यति कुरा नै माने कि ए धन्न यसले चाहिँ मलाई माया गर्दो रहेछ है भन्ने कुरा चाहिँ।
तँलाई मैले यो सफा गरेँ भने माया गरेको होइन?
हेपेर भनिस् तैँले मलाई।
ए त्यहाँ तरकारी चला हेर, त्यहाँ डढिसक्यो।
यहाँबाट निस्किन,
छिटो छिटो यहाँ भुइँ पनि पुस्नु बाँकी छ, यहाँ भुइँ हेर।
यहाँबाट निस्किन। मेरो आमालाई मैले कस्तै भन्छु, जसको आमालाई भने भन्छु म।
कसको आमालाई? मेरो आमाले झन् डबल काम गराउँछ तँलाई। यो हेर त,
काम गर्न ठुलो सानो होइन कि, तर अहिले यस्तो स्थितिमा पनि तैँले मलाई काम गराइरहेको छस् नि, तेरो लागि भनेर गरिरहेको छ, यति ठुलो, यति चाहिँ ठुलो मान के।
यहाँ हेर्न, यहाँ कति फोहोर छ्या।
आफूलाई आफूलाई प्राउड फिल गर, तेरो लागि भनेर चाहिँ यहाँ यस्तो गरेको।
त भएपछि प्राउड त हो नि म, तर यो हेर्न सफा चाहिँ गर्नु पऱ्यो भने के हो यो घरको हालत त? कि यो के वन हो कि जङ्गल हो कि? छ्या हेर त कति फोहोर यो, हेर त यहाँ यता भाँडाहरू छ्या। सफा सुग्घर भएर बस्नु हो कि यो सुँगुरको खोर हो कि घर हो यो? सफा सुग्घर केही छैन।
दुनियाँदारी छन्।
आफैले सुरु गर्नुपर्छ कि अरूको भरमा बस्यो भने थाहा छ जिन्दगी थाहा पाउँदैन। अरूको दुःखबाट सिक्नुपर्छ, अरूको गल्तीबाट सिक्नुपर्छ। हामीले आफ्नो गल्तीबाट सिक्यो भने थाहा छ त्यो समय कम पर्छ हामीलाई। यो कुरा याद राख, अरूको दुःख होइन, अरूको अनि त्यो गल्तीबाट सिक्ने गर।
अहिले तताइदिन्छ, थुतुनो सुतुनो फेरि।
त ल
आइज आइज सक्छस्, आइज।
राम्रो कुरा सिकाउँदा
राम्रो कुरा मैले यो भनेको माने कि मानेन? मैले पकाएँ नि, पकाउन त मैले पकाइरहेको छु नि।
के फर्स्ट टाइम त्यही पनि आज मैले मुड अफ गरेर कति न जहिले पका जतिको
जे होस् हात चाहिँ चलाएँ आज,
नखो
ल छुइनँ ल।
वचन लारै भएर नि।
त्यो नटपलिराख भने
रानी बनाएर राख्छु भनेको खरानी बनाएर राखेको।
खरानी
भइसक्यो, भित्रभित्र त खरानी भइसक्यो म त।
खै म त के देख्दैन त भित्रभित्र खरानी भएको त।
तेरो रानी मैले देखेँ नि। उसलाई राजकुमार हुनुपर्ने जे कुरा गर्ने।
हेर जोया, जिन्दगीमा छ नि अरूको गल्तीबाट सिक्नुपर्छ, आफ्नो गल्तीबाट सिक्नु त्यो समय लास्ट कम पर्छ हामीलाई। हेर गरी खाँदैन हामीले अरूको दुःखबाट सिकेन भने।
हो।
छोरी मान्छेको काम गर्नु पर्दैन त नि, आजदेखि म मात्रै गर्नु।
मैले गरेँ होइन।
अनि आजदेखि म मात्रै गर्नु र मैले चाहिँ गरेँ छैन।
गरेँ होइन। तर केही गरेँ छैन, तैँले अर्को काम बाहेक केही।
तर हो 2-3 दिन त यसले टाइमै दिएन जोयालाई, जोयासँग देखिएकै थिएन यो कहाँ हराएको थियो, आजै देखिया हो यो
के अर्को काम?
दुनियाँलाई भन्ने
यहाँ हेर त, यहाँ मार्बल मार्बल हेर त।
घोट त घोट, सुतेर घोट। मेरो के 10-12 वटा हात छ र यता पनि गर्न उता पनि गर्नलाई?
त्यही त बिचारी।
खाना खाएपछि यो गर भने दिनभरि के गरिरहेको छस् त नि? हेर
तँलाई त पाप लाग्छ कि पाप लाग्छ, म यस्तो पिरियड हुँदा पनि।
तँलाई झन् घरको काम सिकाइरहेको छु, मेरो घर सजिलो होस् भनेर। मेरो घर यस्तो बुवाले चल्दैन, मेरो आमालाई त पुरै काम गर्ने, पुरै त्यो घर व्यवहार सम्हाल्ने केटी चाहिएको।
तैँले के भनेछस् त्यतिखेर? मेरो आमाले तँलाई के भन्यो भने मलाई आएर कुट, मलाई आएर कुट, मलाई गर, मलाई जेसुकै गर भनेर भने कि होइन?
मैले तँलाई मैले तँलाई काम नगर घरको, मैले यो नओराल, यो भात नपका भनेको छु।
भोक लागेपछि हेर्नु त बुढीलाई तलाउने रहेछ झ्याप्लेले।
घर हुँदा त बरु अलिकति पहिला हुँदा राम्रै थियो नि। यहाँ चप्पल पनि
भात पकाउने लाएर भाइ।
तेरो खुट्टाको साइज बढेपछि टुटिँदैन खुट्टै यहाँ हात्ती पाइला लागेको जस्तो रहेछ। त्यो मैले टुटाएको थिएँ चप्पल।
के भयो यो? को हो? ए
पानी पनि कस्तो फोहोर हो के?
काठमाडौँको पानी फोहोरै हुन्छ नि, बोरिङको आउँछ अनि कहाँ तिम्रो गाउँको जस्तो त्यो के अरे खानेपानी आउँछ त यहाँ काठमाडौँको पानी
कस्तो फोहोर हो के?
फोहोरै हो, फोहोरै हो, काठमाडौँको पानी फोहोरै हुन्छ, सबैको घरमा फोहोरै आउँछ। खानेपानी जारमा किनेर खाने हो, टोइलेटतिर बोरिङकै हुन्छ प्रायः।
आज हामी लाउने, तलमा मिलेर भोलि तिनीहरू लाउँछ। सुरुवातै हामीबाट गर्नुपर्छ कि अरूबाट सुरु गऱ्यो भने कहिले टुङ्गिँदैन।
हस् हजुर, भयो।
त यो ग्यास स्यास सब सफा गर, यहाँको चुलो सुलो प्लेटहरू सब सफा गर, म यो मुनिको मार्बल सफा गर्छु। कि त मार्बल सफा गर।
मेरो आमाले मलाई अहिलेसम्म मलाई ग्यास सफा गर्न सिकाएको छैन।
अनि तेरो आमा म हो त? म तेरो बाउ आमा सब एकैचोटि हो, म बुढा भने त्यो हो, भगवान् हो।
अनि के तेरो आमा भनेको म हो त अरे? के भन्न खोजेको के अझ
सब थोक म हो भने तेरो आमा जस्तो काम नगराउने म हो त भने नि, म काम गराउने बुढा हो भने नि।
पापी बुढा हो त।
तँलाई के आमा बाउले पुलपुलायो भने कि त मेरो घरमा पुलपुलिन्छस्?
त्यही भने
मिस्टेकमा बसिरहेको छस्। हेर, छोरी मान्छे भएर जागिरिलो हुनुपर्छ, काम गर्नु आउनुपर्छ।
जागरिलो नै छु ल, जागरिलो नै छु।
देखिरहेको छु म तेरो पारा आज भोलि।
ओइ यति गरेको छु त मैले, यतिसम्म त गरेको छु त, सबै काम मैले मात्रै गर्नुपर्छ। देखेन त्यो सिङ्गल मान्छेहरूलाई नि बोलायो भए त दुनियाँदारी चाहिँ खाएर मात्रै बस्नु, तिनीहरू चाहिँ केही कामै
अरूको कुरा नगर कि आफ्नो कुरा गर न। आफू डुबेर खाएन, अरू त्यहाँ फसेको हेरिरह।
तिनीहरू चाहिँ सुत्ने उठ्ने के सबै हामीले गर्नुपर्छ र? तिनीहरू चाहिँ गर्न सक्दैन र?
आफूले नगरेसम्म अरूले कसले गर्दैन कि? पहिला आफूले मिहिनेत गरौँ अनि हुन्छ। पहिला हामी बेस बनाऊँ टक्रक्क राम्रो राम्रो सम्बन्धको बेस भने।
देश बनेको छैन के बेस बनाउने?
पहिला देश रे बेस भने तेरो सम्बन्धको बेस भने यहाँ।
अब बन्छ देश, अब बन्छ, नयाँ प्रधानमन्त्री आइसक्यो।
भात पकाउनु लाग्यो, ए रुको छ कति न पिटेको जस्तो। तर मैले अहिले भात हालेको छु।
रुई कि क्या हो बिचरा जोया त आँसु पुछ्दैछ त।
भन। तैँले मलाई कति हानिस्?
आँसु पुसी पुसी खाना पराउँदैछ कि त्यो त त्यो तरकारीको धुवाले आँसु आएको।
हाइट भ्याउँदैन भने भ्याउँदो रहेछ।
त्यति साह्रो डल्लो पनि छैन ल।
त मेरो लागि डल्लो नै हो।
हेलो।
सरी
Who is this?
Sorry, के छ?
आमा। This is Solon, I'm IT.
अलिकति चाख्छु म।
तातो तातो मुखमा हाल्दैन।
मासु बनाइरह हो?
पक्का भोक लागिरहेको छ मलाई यार।
हामीले चाहिँ के भनिरहेको छ त नि?
चाख्यो चाख्यो।
तँसँग 10 मिनट चेन्ज छ, तेरो पठाउँदा आउँदैन।
मजा भने यो नि यार। द बसको हाउसमा बस्यो, मासु खायो, लभ नगर्यो, पाद्यो, सुत्यो, हग्यो, खायो, मुत्यो, अनि फेरि भोलिपल्ट रिपिट। लभ नगरे पनि भएकै छ, लभ गर्ने सो हो। यसले यो पनि थुक्यो। जोयाले पकाएको नि थुक्थ्यो, यसले सलिनाले पकाएको नि थुक्थ्यो।
यस्तो हुन्छ यार जहिले।
सलिनाले पकाएको नि थुक्थ्यो, जोयाले पकाएको नि थुक्थ्यो। आफू पकाउने नि त यसले मिठै पकाउँछ, पकाउनु चाहिँ सलिनाले मिठै पकाउँछ, तर आफू चाहिँ सिङ्को नभात्ने अनि अरूको पनि जस छैन यार। आँखै अगाडि मुखमा थुकेपछि कस्तो चित्त दुख्छ होला।
आफू पका ल, आइज ल।
यस्तो मिठो यार, यो हाउसमा आएदेखि यार।
ए तिमीले पकाएको छ, मेरो बुढीले पकाएर दिइरहेको छ।
ठुलो मान।
यो घरमा आएदेखि मैले एक थोपो मिठो खाना पनि पाएको छैन, म दुब्लाएर सुकिसकेँ, म थाहा छ।
मिठो खाना आफै पकाउनु पर्छ।
कस्तो सुक्यो क्या दुब्लाएर, पहिला त लास्टै मोटो थियो नि त, हात्ती जस्तो थियो। 20 केजी घटेर करङ मात्रै बाँकी भएको छ, नत्र कम्ताको मोटो थियो यो शरीर। राम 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 राम। 205 केजी त एक्लै थियो।
मिठो खानालाई त अनुहार पनि हेर्नु पर्यो नि त, आफ्नो मिठो खाना
आफ्नो चाहिँ अनुहार छ, के देखेर यसलाई मन पराएको?
यसको फिगर देखेर, यसको मन देखेर।
फिगर त राम्रो।
किन? ल
मैले त्यो भने कि बरु आफ्नो अनुहार छैन, बरु मलाई मन परायो हुन्थ्यो, थाहा छ?
थाहा छ, मिठो पकाउनुलाई आफै पकाउनु पर्छ, अरूको त्यो पकाएकोमा भन्नु हुँदैन। त्यसै आफै पका।
आफै पकाउने आफै खाने त्यसो भए।
यस्तो नमिठो
दाइलाई फेरि त भन्छ झ्यापले।
नखानु न नखानु।
पहिला दाइ दाइ भन्थ्यो, अहिले कहिले घरि तपाईँ भन्छ घरि तँ भन्छ, यसलाई थाहा नै छैन कि शरीरलाई के भन्ने, तपाईँ भन्ने हो कि त भन्ने हो।
पार्टनर छैन क्या अरे, अर्काको पार्टनरले जे भन्दै नि भयो।
मैले तिमीहरू बे होस्, बच्चा बुच्ची होस्, 5-6 वटा बच्चा बुच्ची होस्, तिमीहरूको स्वयम्वर मै गर्छु बरु।
अनि के यहाँ गर्ने, यहाँ कम्प्लेन हान्न आएको त नि, खाने भए खानु त नखानु।
मिठो चाहिँ बनाउनु पर्यो नि यार।
बुढाबुढी आफै आएर पकाउनु।
यार, एक हप्ता भइसक्यो मैले राम्रोसँग मिठो खान नपाएको। मिठो यहाँनिर म त्यसले पनि त्यस्तै बनाउँछ, म दुब्लाइसकेँ, सुकिसकेँ, कसलाई भन्नु के, कसलाई भन्नु?
कहिले पो फुलेको थियो र सुकिसक्यो भनेको।
अब के
अबि चुम्मा गरेर हान्नु त झ्याप्लेकै अगाडि।
यहाँनिर त छोड्ने हो भने तँलाई एक्लै, मलाई डर लागिसक्यो भने।
बनाऊ, खाऊ।
जोयालाई एकछिन एक्लै सरिनसँग छोडिदियो भने फेरि जोया र सरिनको लभ पर्न टाइम लाग्दैन, किनकि जोयालाई लभ पर्न 5 मिनट पनि लाग्दैन, जोसँग पनि लभ गर्ने क्षमता छ जोयासँग, जसले जे भने पनि।
अहिले मैले यस्तो हानिदिन्छु नि, यस्तो हानिदिन्छु नि मैले, खाना मात्रै आओस् न।
Roshan sir, hello director sir,
ए बौला, यहाँ त बौला कुल टुकै हो यसलाई त।
यो के भइरहेको छ?
बेबी आइज पका, म छु।
4 दिनदेखि मैले मिठो खाना खान पाएको छैन।
भयो होला मासु।
मासु भनेको यस्तो नमिठो, भात काँचो,
आफै पकाउने, आफै पकाउने नि त क्षमता छ।
पार्टनर त पाइन पाइन, अब के भात पनि नखानु सर? तपाईँ चितवन पोखरा गएर रोस्ट खाने, म चाहिँ हामीलाई चाहिँ ब्लाइन्ड हाउसमा चाहिँ तपाईँको सुँगुरको मासु खुवाउने।
सलिन्ज्यू, मिठो पकाउने भए, मिठो खाने भए आफै पकाउनु पर्छ।
सुँगुरको मासु कहाँ सुकाएको छ?
र ओइ एउटा कुरा भनौँ, चुरोट छ तसँग?
के मसँग छैन नि,
दे न
फेरि चुरोट
म खान्न नि।
बरु खानु
उ त्यहाँ त्यहाँ
यसको बुढी छैन नि त, कोही छैन नि त, अनि त्यही भएर उसलाई जेलस फिल हुन्छ के।
होइन, ओइ चुरोट छ भन, एउटा छ भने बरु म खाने।
छैन कि मसँग, म खान्न भने म छैन भने
मेरो बुढाले चुरोट खानु भन्ने थाहा छैन के चुरोट मागिरहेको?
चुरोट दिनु छ ओइ चुरोट छ भने
छैन कि मसँग छैन भने कसरी मसँग हुन्छ भने मसँग नचाहिने
जसलाई नै चुरोट माग्छ यार।
मेरो बुढाले चुरोट खानु भन्ने थाहा छैन।
चिजहरू पाएर
होइन सुन
ओइ हात न के
लु फेरि आइपुग्यो, सिधै आएर समात्छ यसले त।
थाहा छैन।
यो सलिनाको सरिन प्राइभेट प्रपर्टी हो कि क्या हो? जतिखेर मन लाग्यो त्यतिखेर जहाँ मन लाग्यो त्यहीँ सुनेर समात्छ, त्यहीँ सुमसुमाउँछ, च्याप च्याप पक्रिन्छ यो सलिनाले सरिनलाई। किन हो त्यस्तो गर्ने?
सुन,
ओइ हात न के
सिधै आएर समात्तिर
किन हात हाले? के कारणले आएको यहाँ फेरि?
यो को यो यहाँ त
यार मलाई कस्तो सन्चो छैन क्या आज,
अनि सन्चोमा के
अजुरै अजुर छ यहाँ त।
लुगा धुँदैन यार,
तेरो लुगा धुने म?
लुगा धोइदिएर ल।
चिया पकाइदिन्छु नि,
ओइ
यो जानी जानी सरिनसँग बोल्ने बहाना खोजेर आउँछ कि। अब सिधै आएर सरिनलाई लुगा धोइदिएर, सरिनले लुगा धोइदिन्छ त त्यो सलिनाको कसले केही काम नपाएर। यसलाई जाने सरिन मनपर्छ, सरिनसँग जहिले न्यु खोज्न आउँछ क्या आफ्नै।
यसको लुगा धुने म? को यो?
धुइदिनु न धुइदिनु, सिङ्गल होइन तिमीहरू मिलाउन त मिल,
लुगा धोइदिएन मेरो रे।
त्यही त। ए यस्तो तिम्रो
केटा जस्तो छ कि देख्न, केटा हेर्दाखेरि केटा जस्तो।
तिमीहरू मिल न भने मिलेर बस भने।
तै तेरो नोकर हो म, मेरो कट्टु धोइदिएन बरु, मेरो कट्टु धोइदिन्छस्?
धोइदिएन यार। अहिले म चिया पकाउँछु, अहिले म कफी बनाउँछु नि,
म तर म भात खुवाउँछु, मेरो कट्टु धोइदिए।
म खाँदिनँ कि आज
बेबी पानी नहाल्नु
आज मुस्कान कहाँ गएछ? मुस्कान
तेरो तँलाई म फलफुल खुवाउँछु होइन, तँलाई फलफुल खुवाउँछु, मेरो कट्टु धोइदे।
माया मासु पर्दैन। ए होइन, मैले अरूले छोएको खाँदिनँ क्या, कस्तो कुरा नगर, मेरो लुगा धोइदिएन आज।
म पनि अरूले छोएको त अरूको तेरो लुगा धुन बसेको म।
तिमीहरू कहाँबाट आएको भने यहाँनिर कहाँबाट पस्यो यिनीहरू यहाँ?
यहाँ हेर न, यहाँ ज्वरो आएको छ।
ज्वरो आएको त हस्पिटलमा खाने।
अस्ति मैले तँलाई के बनाएर दिएको भन त?
त्यो खुर्सानी यसले मलाई अस्ति बिरामी भयो भनेर खुर्सानी चियापत्ती पानी दिए कि कसरी औषधि हो
अँ
हो
त्यो खुर्सानी पानी चियापत्ती धन्न बिग्दिँदैछस् तैँले।
धन्य बिग्दैन छ भनौँ न। अनुहार हेरेर बिग्दैन छ के
के बनायो त्यो?
बरु त व्रत बसेको छस्, यो खा, मेरो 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 कट्टु धोइदे।
बिग्दिला?
मेरो यहाँ मलाई सन्चो छैन, धोइदियो भने तैँले भाउ देखेको छैन।
खै
रोक, अहिले चुरोट मैले मगाएको छु नि, मैले मगाएको छु एक बट्टा तेरो लागि मात्रै भनेर।
दे चुरोट दे, पहिला पहिला चुरोट दे।
थाहा छ हो त्यो,
अब त यी दिन्छु तेरो यस्तो
तेरो लुगा पनि इस धोइदिन्छु म।
धोइदियो धोइदियो भनेर मान्नुहोस् होइन।
Roshan director sir, यो के हो?
Roshan sir
मलाई लुगा धुने मान्छे सम्झिएको छ, नोकर म, नोकर हो म नोकर हो सर।
ए
मुख हेर्दा नोकर जस्तो छ त।
मैले मगाउने
मलाई एक बट्टा चुरोटमा, मलाई एक बट्टा चुरोट दिने र लुगा धोइदिने सर।
कामलाई तिमीहरूले चाहिँ यहाँ राख्ने, म मगाउँछु।
तपाईँले एक बट्टा चुरोट दिनु।
हामी तिनीहरू कति कसलाई हेर्न आएको रहेछ यहाँ?
एक बट्टा चुरोट ल्याउनु सक्नुहुन्न सर।
खाना पकाए, ओहो मैले पकाए भए त ल्याङल्याङ गर्थ्यो त खै।
मलाई चुरोट खानु थाहा छ, चितवन पोखरामा हुनुहुन्छ,
आज त भात रे खै, भात रे दाल रे खै हेरौँ।
रमाइलो गर्नुहोस्। आजको म
कसो छ हामीले पकाएको?
यो दालमा के हो, पानी हाल्नु पर्दैन?
I need
आफैले पकाउनु पर्थ्यो नि।
के हो, म खाँदिनँ पनि
ए भन त, ए सलिन हेर
व्रत भनेको मान्छे यही हो, सब नाटकीय सलिन तिवारी।
टाउको सलिन टाउकोमा हालेछु मैले।
यो सलिन तिवारी हो, थाहा छ? यो सलिन तिवारी हो।
यो टिप टिप मेरो यो काँक्रा यो मैले मगाएको, मलाई तिमीहरूले खानलाई यहाँ राखेको होइन, मेरो व्रत हो, त्यही भएर मैले मगाएको। तिमीले यहाँ
काँक्रा खान्छ व्रतमा?
आएपछि कस्तो
काँक्रा व्रतमा
पाए त उही
नामको व्रत हो, मासु खान्छ, पाए सब हान्छ।
मासु त्यहाँ हेरिरहेको छ आँखाले, ऊ मासु हेरिरहेको छ, ऊ।
थुकै त थुक, म उ उ गर्न नगर न, फोरी।
मेरो थुक चाट्न पाइस् भने त म थाहा छ?
मेरो खटो धुइदिए त्यहाँ जा, मेरो लुगा धुइदे, म त ल्याइदिन्छु।
म तेरो नोकर हो म।
मगाएको छु भनेको।
तेरो नोकर हो म।
मुख हेरेर त्यस्तो देख्छु त म अलिअलि।
ए
यो सलिन तिवारी हो, सलिन तिवारी भन्न।
आफ्नो बुढीलाई सुत्न पनि दिँदैन।
ए,
आफूले आएर खाना पकाउने हो नि त, हेल्प गर्ने हो नि त।
तिम्रो जस्तो
मलाई अघिदेखि देखायो चटक, मैले नदेखायो
खाना पकाएको छैन, हाम्रो खाना पकाएको खाना आएको छ, हल्ला गरेको छ।
ओइ,
किन आएको किचनमा?
छुँदै छुँदैन तिम्रो खानालाई।
मेरो बुढीको ब्रा देखियो।
ल कहाँ हेरेको नि?
ब्रा के भन्यो यसले?
खाँदिनँ।
ओइ, किन आएको किचनमा?
छुँदै छुँदैन तिम्रो
मेरो बुढीको ब्रा देखियो।
ल कहाँ हेरेको नि?
तेरो बुढीको ब्रा देख्यो अरे। तर सबै ट्रान्सप्यारेन्ट रहेछ यो टी सर्ट। अघिदेखि यो सेतो ब्रा देखिरहेको थिएँ मैले, नभनेको। त्यस राम्रो फिगर देखिरहेको थिएँ, तर यतिको लागि त देखेको भन्दैन, यतिको त लाउन पाइन्छ, गर्मीमा यतिको लाउनुपर्छ, केटीलाई राम्री पनि देख्छ, फिगर पनि राम्रो देख्छ, अनि शीतल पनि हुन्छ। अघिदेखि आँखा यहाँ गाड्या गाडै रहेछ, अनि ओइ तेरो बुढीको ब्रा देखियो अरे। तर ठिकै हो, बुढालाई सतर्क गरिदिएको त ठिकै हो, तेरो बुढीको ब्रा देखिरहेछ, तेरो बुढीको इज्जत जोगा भन्नु त एक हिसाबले ठिकै हो नि त होइन, जे भयो नि बुढालाई सतर्क त गर्दैन, तेरो बुढीको ब्रा देखियो।
तिमीलाई त के?
फलफुल मात्रै खाने मान्छे पऱ्यो क्या?
सेतो ब्रा देखियो।
सेतो ब्रा देखियो हो, मैले पनि देखिरहेको थिएँ अहिले।
मान्छे पऱ्यो क्या? हामी खालि
तेरो बुढीको ब्रा देखियो।
आफ्नो लुगा आफै धो। म किन म जहाँ किन ल्याङल्याङ गरेर आएको?
विचार गर, चुरोट ल्याएको छु मैले, कसम भनेको हेर, दिन्छु कि दिँदैन रोक, अहिले रोक। तैँले मगाएको सन्चो नहुँदाखेरि तैँले मेरो लुगा धुइदिन छैन, रुक तँलाई मैले अहिले मैले
फेरि
नोकर हो, यसको नोकर हो।
ल छोड्दे छोड्दे भइहाल्यो, नछोड्दे छोड्दे भाइ छोड्दे। ल चुरोट माग्न आइस भने नि रुक, मलाई जाने
चुरोट छैन त्यस्ता नगर।
रुक, रुक, दिन्छु नि, दिन्छु नि, दिन्छु नि।
मसँग छैन हो, छैन भने मसँग
यति पनि तँलाई केही दिँदैन।
तेरो नोकर होइन त, पागल कि पौले नि सलिन तिवारी।
त के?
कसम मेरो पागल पागलसँग बसेको जस्तो लाग्छ मलाई, पागलै पागल छ सबजना।
हो, मलाई पनि साइकै लाग्छ सरिन त पहिलादेखि।
तपाईँले मेन्टल, महा मेन्टल।
पागल तिमी
सलिना पनि त्यस्तै रहेछ, सरिनकै क्याटेगोरीको।
हामी यहाँ दबोसभरिमा हामी बुढाबुढी
खै हेरौँ।
आँप खाइरहेको रहेछ फेरि।
राम्रोसँग।
यो झन् अर्थ पागल हो, अर्थ पागल।
अर्थ होइन, अर्ध
अर्ध हो, अर्थ होइन।
जे पागल तपाईँ हो।
अलिकति राम्रोसँग बोल न अब।
सलिनाले भने हुने हो के?
मैले बुझिसकेँ नि त, मैले बुझिसकेँ नि त, मेरो पहिले के बोलेको नबोलेको भनेर। यहाँले के
व्रत रे, व्रत रे, व्रत हेर्नु, व्रत, व्रत, व्रत। खै मेरो आमाले पानी मात्रै खान्थ्यो व्रतमा त, होइन?
हो र, तिम्रा व्रत र हाम्रा व्रत फरक छ।
मेरो आमाले भने।
तिम्रो आमाले त के के भन्छ, आमाको कुरा फलो गर्ने भए अहिले केटी लिएर लुक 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 यसरी आउँथ्यौ।
ल। आमाको कुरा फलो गरेर यहाँ आएको घर।
आमाको कुरा फलो गर्ने भन्दा तिमीहरू यहाँ आउँथ्यौ? आमाले भने अरे, आमाले भने जस्तो त यी सक्छ तिमीहरू।
ल। खै के भयो यो?
सक्दैन भाइ।
बच्चामा पोलियो थोपा खाने नि यस्तै हुन्छ।
भाँडासँग त्यहाँ धोएर सफा गर्ने, चोखो गर।
हस् आन्टी, हस्, हस्। 40 वर्ष पुगिसक्यो, केटा खोज्नु सकेको छैन अझ। झाँक्री छुड्डी।
किन आएछ कि कस्तो म त रुन मन लाग्यो भनेको।
ए हल्ला नगरे, खाना खाना नि आधी
एक दिन भात पकाउँदा रुन मन लाग्यो, अब के भन्नु यसलाई।
ओइ खाना पस्यो त, खाम।
तँलाई पकाउनु पर्ने छ, पस्किनु पर्ने म।
पस्किन खाम।
सक्दिनँ म, चक्कर आइसक्यो, म चक्कर आइसक्यो।
बेबी।
कामचोर चाहिँ कामचोर रहेछ जोया।
पस्केर ल्याउनु काम
केही काम नगर्ने खालको रहेछ।
पस्काएर ल्याउनु काम छ।
कति हल्ला गरे है तिमीहरू।
आमा, यो को यो बुढा मुढा जस्तो यो को यो ल?
अन्त विधवा भएर हिँडेको थियो, फेरि सन्यासी रहेछ, सेतो साडी लिएर लाएर हिँडेको 3 दिन भयो।
बिहे गरेर छैन, बुढा छैन, विधवा भइसक्यो अगाडि।
तिमीहरूले बिहानदेखि यही मासु मात्र बना।
ए तँलाई चाहिँ के चाहियो अब?
माछा मासु अन्डा यस्तो सब छोडिदिएछ मैले।
ल
भेज।
सन्यासी हो नि त।
काक्रो, ल।
ए तरकारी छैन भने।
के खान्छौ?
काँक्रो काट्ने, फलफुल खाने।
हात छैन पकाएर खानलाई?
अरू बेला कसले बनाइदिरहेको थियो?
कस्तो कसले बनायो?
याद छ कि नै?
कसले बनायो?
कहिले बनायो? हामीलाई थाहा छैन, हामीलाई पाएको पनि छैन कहिले तिमीले बनाएको।
के अपुइ? धेरै सेतो साडी लगायो भने खान पायो भने यति खान्थ्यो होला मासु।
त्यही।
ओए मेरो लागि के बनाइदियो त? के छ फ्रिजमा?
आफै बनाउने आफै खाने।
बनाइदेऊ न, तिमीहरूको पालो आज।
कस्तो पालो? तिम्रो सिङ्गलपट्टिको हो, सिङ्गलमा सिङ्गलको लाइनमा जाऊ।
अह ना फर्सी मेरो लागि।
ए एक टुक्रा फर्सी रहेछ।
फर्सी निकाल्छ।
मेरो लागि बनाइदिनु।
आफै बनाउने आफै खाने।
ओए यो नछुवाऊ ल।
यहाँ कस्तो ले यता छोरी यहाँ।
छुन हुन्न के? मासु छोको नि त। नगर्ने। यहाँ गर्नु
यो विधवा आमाले के गरेको यो?
माया पाइन।
सलिनको
माया पाइन अनि विद्ध भई।
सरिन।
बेनै नगरी विद्ध भई।
केटा छ।
ए को को?
सलिन सलिना। ए सलिन सरिन।
दुईटा केटा भयो होइन त्यो?
अँ। बनाइदियो न यार मेरो लागि।
आफै बनाउनु आफै खाने।
नाइ के यो नछोइकन।
आफै बनाउने आफै खाने, कसैको नोकर बस्ने होइन हामीहरू।
छुट्टै छुट्टै पारेर ल, नछोइकन। यो छुन मिल्दैन मासुमा।
खै मलाई त यहाँ आयो भने त होइन पागल खान जानै पर्छ जस्तो लाग्छ भने।
आफू नै आफू।
आफू हेरेर हुलिया पहिला
तिमीहरू पनि बरु यार लभ नगर यार।
लभ नगर कि डा भएर लभ नगर अरे।
ओ फाइनली मुस्कान बेबी मुख धुँदैछ फेस वास लगाएर। ल ठिक छ ठिक छ ठिक छ। सेक्सी रेड ड्रेस लगाएर। बल्ल उठिछ यार, सब उठेर 3 बजेपछि उठ्दो रहेछ।
कोही पनि छैन भनेर सफा गर्ने कोही पनि छैन। एउटा
खाना पकाएर अनि जोया र झ्यापले हिँडेछ नि त नि।
सोमती छैन कि नसिकेरै आएको हो कि खै, खायो थाल राखिदियो सिद्धियो, केही काम छैन।
काम गरेको कहिले काम
अब तिमी यहाँको दबोसको सफा को छ त? अलिकति सफा स्ट्यान्डर्ड खाना अलिकति जान्ने मान्छे को छ? कोही पनि छैन।
होइन, सफा
स्ट्यान्डर्ड। ए हाफ प्यान्ट लगाएर आउनु पर्ने, हट प्यान्ट लगाएर आउनु पर्ने सफा गर्न।
होइन, काम साम चाहिँ
त्यो रातो यो वान पिस लगाएर टक त्यो रुममा यस्तो यस्तो गर्दै हिँड्ने होइन नि त।
फिगर देखाउन आइपुगेको सरिन पट्याउने टेक्निक हो यो मुस्कानको।
झ्याप्ले भाइको जोडीले त केही पनि गर्दैन, केही पनि गर्दैन, केही पनि गर्दैन। हे भगवान।
फिगर हेर न, तिम्रो भन्दा के
अलि सिक, भोलि घर जाने अर्का घरमा जाने हो,
भन्दा के कम छ मेरो फिगर? अलिकति भुँडी बेसी छ नत्र त राम्रै छ।
म तिमीलाई दाइजोमा लान्छु मेरी बेहना,
तेरोमा जान्छु जस्तो लाग्छ म।
तिमीलाई म दाइजोमा
तेरोमा जान्छु जस्तो लाग्छ।
काम गर्न।
जसलाई एउटा सिन्का भाज्ने ढङ्ग छैन।
तिमी त
खायो थाली फाल्यो गयो। अलिकति सफा हुनु नि हो, बाहिरबाट त चिटिमिटी भएर के गर्छौ, भित्र पनि अलिकति जान्न पर्यो नि।
भित्रबाट मनको सफा,
मनको सफा रे। ओहो my foot.
सफा सुगर बेबी, स्ट्यान्डर्ड बेबी, एउटा कुरा भन्छु क्या म।
भन न भन। के हो?
तिमी होइन द बसमा के सफा सुगर गर्न मात्र आयो?
त्यही त नि, लभ गर्न आएन,
सफा गर्न मात्र आयो।
सिक्नु पर्छ के जहाँ बसे पनि एउटै हो कुरा।
होइन लभै होइन, तिमीले सफा गर्यौ
तिमी यहाँ बस्यौ त्यहाँ पनि गर्न पर्छ के, एउटा छोरी मान्छे भएपछि गर्न सिक्न पर्छ।
सफा गर्यौ it's good thing.
छैन,
तर तिमी
मेरो मात्रै होइन नि, आज त मेरो व्रत हो, म त तै पनि बाहिर गर्दैन। आएँ किचनमा मलाई छि इरिटेट लाग्यो, सिक सिक लाग्यो क्या। म यस्तो म एक त फोहोर देख्नै सक्दिनँ होइन, म जस्तो भए पनि म देख्नै सक्दिनँ कि फोहोर चाहिँ मलाई मनै
ए मेरी माँ, ए मेरी माँ, एकछिन मलाई बोल दे, मलाई एकछिन बोल दे मेरी माँ। म नमस्ते गर्छु मेरी माँ।
न खाना बनाउने ढङ्ग छ, न फोहोर सफा गर्ने ढङ्ग छ। त्यति झाडु लगा, झाडु लगा,
मेरी माँ, म हेल्प गर्छु। झाडु ल्याऊ, झाडु ल्याऊ। तिमी झाडु हो?
म किन यहाँ छ झाडु, झाडु लगा।
तिमी झाडु हो रे।
मैले के मात्र भन्नु खोजेँ होइन, तिमी यहाँ सफा मात्र गर्न आएको, तिम्रो केही बसमा उपलब्धि देख्दिनँ होइन, बरु तिमी
होइन जहाँ सफा हुन्छ नि त्यहाँ सबै पाउँछु म, केटा पनि पाउँछु।
केटा पाएको छैनौ नि त तिमीले, म भन्दा अगाडि आएको, म भन्दा अगाडि आएको मान्छे केटा
तिमी त मभन्दा अगाडि आएको नभन न, अलरेडी तिमी त पहिले पनि आइसक्या हो।
पहिलेको सिजन हो।
फेरि त्यही ठाउँमा
म त्यो ठाउँमा थिएँ, त्यो ठाउँमा मेरो पछि होइन, अगाडि पछाडि केटा केटा मेरो अगाडि
नपाएर आइस त भइदिए
ए एउटा दीप लगाएपछि लाग्यो, कोही पछि लाग्यो
सफा मान्छे हेर त 10 दिन ननुहाए पनि यति सफा देखिन्छु म।
के छ,
वाउ।
ल ल ऊ त्यहाँ छ। 10 दिन ननुहाए।
मैले तिमीलाई राम्रै कुरा भन्न खोजेँ, राम्रै कुरा भन्न खोजेको
किन मैले भनेको मान्छे भने नि अलिकति सफा सुग्घर त्यो हिलाएर मात्र। अब चप्पलमा चाहिँ एउटा कुरा मैले एउटा कुरा मैले बुझिनँ के भन्न, मान्छे किचनमा आउँदा पनि किचन भनेको एउटा भगवानको ऊ हो, थाहा छ कि छैन?
हिलाएर म यसरी बढाउँछु,
किचन भने भगवानको के हो?
यसरी
किचनमा पनि हिलाएर आइरहेको छ जसको
किचन भन्ने भगवान्ले पूजा गर्ने ठाउँ हो र।
तिमी पनि फोहोर भएछ, तिमीलाई पनि बढाल्छु।
कुछ भी
यस्तो नगर है, मलाई यस्तो मन पर्दैन, मैले भन्दैछु, यस्तो नगर है, मैले भन्दैछु, अति गर्ने होइन के, लिमिट क्रस
अनि बोलाइदिनु एक करोड बोल्छौ यार।
पहिला
मैले
त्यो त हो, एक करोड बोल्छ।
पोछा पनि लगा आज, तेरो काम हो यो पोछा लगाउनु।
त नभन है, मैले तिमीलाई त भनेको छैन सल्ना, तिमी यत्तिकै रिसायो, म तिमीसँग राम्रोसँग बोल्न आएको हो कि होइन? मैले तिमीलाई यति मात्र भनेको कि तिमी यति सफा सुग्घर छौ होइन, राम्रो मान्छे यु Shut up!
ल फक you.
Shut up!
Muskan फेरि डेन्जर हो नि, थड्काइदिन्छ।
मैले यति मात्र भन्न खोजेको कि तिमी सफा सुग्घर छौ, राम्री छौ, त्यही पनि केटा पाएनौ।
राम्रो नराम्रो नराम्रो।
लभ कोसँग परेछ, लभ कोसँग परेछ, लभ परेछ कि छैन भनेर सोधेको मैले। हानिदिउँ झाडुले।
हानिदिन्छ क्या?
हाल्नु बालै भएन। तेरो नौटङ्की र मेरो नौटङ्कीमा धेरै फरक छ बाबु।
नौटङ्की गर्न आउनु पऱ्यो नि त, सिर्फ बढाउन आउन पऱ्यो नि त।
पोसा पो अलिकति। अर्की चाहिँ एउटा त्यस्तै, अर्को चाहिँ
ए मुख दुख्दैन भनेको च्याटर बक्स बिग्रेर आयो।
त्यही भनेको कति बोल्छ मुख दुख्दैन।
एउटा कुरा भन्नु नि, जसको सफा सुग्घर जो अलिकति सबै कुरामा ऊ हुन्छ नि होइन?
अनि 5 दिनदेखि यही लुगा लगाएको देखेको छु त के को सफा सुग्घर? यहाँ हेर्दा म कति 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 लुगा फेरिरहेको छु म यहाँ, कति हट एन्ड सेक्सी।
नुहाउनु त नुहाएको छु नि, by the way। जब कि लुगा धुने ढङ्ग छैन।
तिम्रो यस्तो तिम्रो कोका कोला फिगर भएर के काम?
ढङ्ग हुनु पर्यो नि त।
तिम्रो कोका कोला फिगर भएर के काम? तिमीलाई भन्दा लुगा लगाएको मलाई सुहाउँछ। यो के हो यो? बाबाजी जस्तो देखिरहेको छ तिमीलाई।
त्यो त राम्रो सुहाएको छैन है आज यो। तर सलिनालाई हेर्नु न कस्तो केटा केटा जस्तो देखिरहेको। यो केटा ड्रेस सबै केटा वाला भयो क्या।
शनिबारको व्रत बस्छु, सोमबारको व्रत बस्छु, यो पनि लगाउँछु।
अब यस्तो यस्तो लिएर होइन? हो।
ए के थाहा यसको बारेमा?
ओसोतिर ओसोतिर नि हल्का दिमाग खुस्केर ओसोतिर नि गएको जस्तो लाग्यो मलाई।
त के थाहा? के थाहा छ यसको बारेमा?
हो।
सिक कि अलिकति भोलि अर्का घरमा जाने जात हो, काम लाग्छ नानी, हेर सिक।
म सिक्न आइरहेको छु, म बढाल्न लगाइरहेको छु त। अनि त्यही त म बढाल्छु त, राम्रोसँग कुरा गर्न खोज्दाखेरि
पोसा लगाऊ। तिम्रो लागि म राम्रो केटा खोजिदिन्छु दामी ल।
तिमीले हो, तिमी आफ्नोलाई खोज, आफ्नो अनुहार हेर, आफ्नो अनुहार हेर, तिमीले पाउँदैनौ, तिमी आफ्नोलाई खोज, मेरो लागि त छैन, कोही छैन।
ब्लाइन्ड डेटमा पाएनौ होइन, त्यही भएर बोझमा आयो,
त्यो शरीरले सुद्धा
त्यस्ताको त कुरै गर्ने, त्यस्ताको त लु भयो।
शरीरले सुद्धा यति भाउ दिन्छ।
आमा भाउ दिन्छ मलाई,
शरीरले नि भाउ दिन्छ।
सरिनलाई चाहिँ सबै केटीले हेपेछन् यार। सरिनले सुत्ता भाउ दिँदैन तँलाई अरू केटाले कसले हेर्ला अरे? सरिनलाई त हल्कामा लिइरहेको नि यार सबैले।
ए सरिनलाई मन
आफै टाँसिन्छ फेरि सरिनसँग।
बाहिरै हल्ला चल्यो।
2 मिनट चान्स पायो भने सरिनसँग टाँसिने यही हो फेरि सुरुमै।
अगाडि नै सलिनाले सरिना मन पराएको भने हल्ला चढेर म सुनेर आएको।
हुनै सक्दैन मैले भनेको एउटा राम्रो साथी थियो भनेर सोचिरहेको थिएँ, त्यो पनि छैन अब।
म सक्दिनँ कस्तो मलाई त्यो एक दुई दिनमा क्या टाउको दुखेको जस्तो भइसक्यो।
किन किन के
यहाँ बस्दा
यस्तो क्या, मैले अघि पनि त्यसलाई भनेको होइन, त्यो एक्लै बस्ने बानी भएर यहाँ यो 8-10 जना त एटलिस्ट आज त सिङ्गल भएर छुटेको चाहिँ ठिक छ, त्यो 6-7 जना गेजाङ गेजिङ गेजाङ गेजिङ।
हेर ब्रो होइन, तिमीले किन ढाँट्नु, यहाँ त पागलहरूसँग बसेको जस्तो लाग्छ भने एक साइक नमुनाहरू छ होइन।
मलाई पागल खाने जस्तो लाग्छ मलाई।
मैले भनेको त्यो ह्युमन जू भन्छ नि क्या, हाम्रो ह्युमन जू क्या सबजना, म पनि होला एउटा आफू एउटा जन्तु छ। गाह्रो भयो, गाह्रो के भन्ने, अलिकति अप्ठ्यारो भने किन बस्ने बानी छैन नि त।
अब यहाँ पनि टिकटमा राखिदिनु पर्छ, 300 टिकटमा होइन, ह्युमन जू हेर्नु आउनु भनेर अनेक छ होइन यहाँ।
एउटा 100 क्यारेक्टरहरू छ।
तर यहाँ बस्दा बस्दा चाहिँ बोर्डै भइसक्यो यार होइन।
म कति भयो, कति धेरै दिन पनि भएको छैन, तर कस्तो भइसक्यो।
त्यही भने अब
के हेरौँ न, कहीँ निस्किनु।
निस्किनु यिनीहरूको प्लान।
त्यही निस्किनु त मलाई पनि मन फोन चलाउनु दिएको छ होइन।
यिनीहरू त झ्यालबाट हाम फालेर क्लब जान पनि सक्छन् है डिरेक्टर सर। यो झ्याप्लेर डक्टरको मलाई खासै भरोसा चाहिँ लाग्दैन नि फेरि।
उतापट्टि किचनमा अलिक सानो सानो रहेछ, बट बिल्डिङ उतापट्टि छ, के त ठाउँ छ, निस्किन।
निस्किने अन्त बेलुका निस्क्यौँ भन्दैछ।
त्यही भने अब घुम्ने बानी होइन, फ्रीमा हिँड्ने बानी, यहाँनिर त के हो होइन, बस्या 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 दिमागै भुस भइसक्यो मेरो।
निस्केर भाग्छन्।
मलाई यहाँ बस्दा बस्दा त्यही बेडमा हिँड्नै लागिसक्यो।
त्यो भने न फोन चलाउनु दिन्छ होइन।
अब रविना ठिक छ भन्ने, अब रविनाको मुख मात्रै हेरेर बस्नु गर्ने आउँदैन नि त कहीँ।
होइन, तिमीलाई रविना एक्कासी मन पऱ्यो
रविना त ठिकै हो, तर त्यसको मात्रै मुख हेरेर नि बस्ने कुरा आउँदैन। स्याबास, मैले भने नि त डक्टरले छोडिदिन्छ रविनालाई। यी लभ परेको 15 दिनमै रविनाको मात्रै मुख हेरेर बस्ने कुरा आउँदैन भनिसक्यो। जिन्दगीभर रविनाको मुख हेरेर बस्ला त। आज राति निस्क्यौँ भन्दैछ।
कसरी मन पऱ्यो?
रविना कसरी मन पऱ्यो भने सोध्यो।
मुख मात्रै हेरेर बस्नु गर्ने आउँदैन नि त कहीँ।
होइन, तिमीलाई रविना एक्कासी मन पऱ्यो कसरी मन पऱ्यो?
कसरी भन्यो रविना?
त्यो लामो स्टोरी हो, त्यो ऱ्याप ब्याटलको थ्रु आउटमा त्यो माया गरेर मन पऱ्यो। त्यो सँगसँगै अहिले धेरै कुराहरू झन् मन पर्न थालेछ भन्ने।
अनि कस्तो चल्दैछ नि तिमीहरूको?
राम्रो हुँदैछ, राम्रो राम्रो चल्दैछ। I think बुझ्नुपर्ने कुरा हो, बुझिरहेको छ।
त्यही हो, सुरुमा त बुझ्नै पऱ्यो नि।
अझ सानातिना कुराहरू छ। म चाहिँ त्यस्तो क्या, मलाई चाहिँ अलिकति के भन्ने, अब अलिकति केयरिङ खालको केटी मनपर्छ भन्ने हो, पनि छ, त्यो पनि ट्राई गर्दैछ, हेर्दैछु भन्ने।
छ, उहाँ छ।
अनि तिमीहरूको चाहिँ रोमान्स मलाई हतार भयो, हनीमुन गर्न हतार भयो होला कि हो।
के रोमान्स त्यो यस्तो हो त्यो कुरा।
त्यहाँ खुलेआम गरिदिन्छन् ब्ल्याङ्केट ओढेर।
अब त्यो जोयाएर मेरो कुरा भएको थियो कि हाउसिङ ग्राउन्डमा सँगसँगै सुत्ने यहाँ ऊ होइन, त्यो कुरा झ्याप्पै दिमागमा आयो कि त्यही भएर तातेको नि म।
आफैले गाह्रो पर्छ। अरू यस्तो अरू
त्योहरू के हाँसे नि त्यो जिन्दगी देखाएको थिएन त्योहरू।
इस हाम्रो अगाडि आमा ब्ल्याङ्केटभित्र हाम्रो देखाएको छैन।
त्यो लेक्सी के बिना सरापेको यार, त्यो लेक्सीलाई के भएको यार, चाकमा जुम्रै परेछ कि क्या हो?
त्यहाँ ब्ल्याङ्केट हल्लाएर
स्याउ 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 स्याउ। तिमीहरूलाई के भएको छैन, उसलाई मात्रै प्रब्लम भएको। टिकाराम पनि हेरेर हेरेको छ,
मलाई हाँस उठिरहेको तिमीहरूको पारा। अब त्यस्तै अब यिनीहरू पुरा रोमान्स ओइ साँच्चै क्यामेरामा देख्छु त
क्यामेरा देख्छ।
घटना देख्दैन नि त, इस छैन राम्रो त्यो सिसिटिभी छ त्यहाँ।
त्यहाँ त अनि एउटा सिसिटिभी मात्रै छ त, त्यो त अफ गरेको थिएन।
अनि सिसिटिभीमा देख्दैन तिमीले के त्यो इस हुन्छ।
त्यो अफ गरेको थिएन, म त अफ थियो भनेर नि। ल
म के भन्थेँ तिमीहरू कान निस्किन्छ भनेर भनेको थिएन।
अफ थियो भनेर ब्ल्याङ्केट हल्लाएको हेर्नु त त्यहाँ त्यसले यो झ्याप्लेले।
ल त्यो अफ थिएन, म त यसलाई बाहिर बाहिरको मात्रै हुन्छ होला, त्यहाँ रेकर्ड सिसिटिभीबाट भित्र रुमको त हुँदैन होला, लुगा फेरेको सेरेको सब देख्छ होला भनेर नि।
ब्लाइन्ड हाउस हेरेको छैन, सेम सबै देख्छ यहाँ ए टु जेड।
छैन त नि।
यति चाहिँ ढुक्क भएर बस, मान्छेको बिहेभियरले थाहा हुन्छ क्या। ऊ पनि त जस्तै फोहोरी त हो नि।
ओ अँ हुन त हो, अब राम्रो मान्छेलाई धेरै सफा सुग्घर गर्नै पर्दैन।
तिमीहरू फोहोरी फोहोरीको जोडी मिल्छ। सबभन्दा बेस्ट भनेको पाइनो ब्लाइन्डेडमा
कोसँग?
तर
मिल्ने, त्यसरी मिलेर
सरिनसँग?
हेर्दा त म सफा देखिन्छु नि त, अनि तिमी फोहोरी देखिन्छौ नि त हेर्दा हेर्दा।
जाऊ। छैन फोहोर त म फोहोरी देखिन्छु, तर म नुहाउँछु नि त, त जस्तो होइन। 10 दिनसम्म नुहाउने।
म नि नुहाउँछु। सुँग मलाई देख्यो कति बास्ना आएको छ।
अँ
कति गरिस् के?
अँ
सुँग आऊ सुँग,
न आज म व्रत बसेको छु, तै पनि तैँले मलाई छुइस् के, मलाई मन परेन।
कम बेबी, आऊ आऊ सुँग।
नछो है, मैले भन्दैछु। त्यहाँ हेर त,
के हेर्नु के?
मलाई मन पर्दैन, मलाई नछो है, मैले भन्दैछु, नछो नछो, मलाई नछो।
म चुप्प लाएर ज्ञानी भएर सफा गर्न आइरहेको छु, हेल्प गर्न आइरहेको छु,
यति बुझ्यौ कि तिमीहरूको किचन पनि मैले सफा गरिदिइरहेको छु भनेर। म आफूलाई खासमा तर्पण तताउनु भनेर आएको थिएँ, तर
म हेल्प गर्न आइरहेको छु। म फोहोर हटाउन खोजिरहेको छु यहाँ ब्लाइन्ड के अरे
ओए
हेर्नु त जिउमा कुचो लगाइदिएको
ब्लाइन्ड हाउस भने द बसबाट म फोहोर हटाउन खोजिरहेको छु।
नछो है, मैले भन्दैछु न।
फोहोर यही छ त अनि।
सक्दिनँ भने,
दिने भाइ कुचै कुचोले अँ हाने हुन्छ यसलाई दुई तिन लट। अँ यो नत्र मान्दिनँ।
नगर है, म गर्छु, म सफा गर्छु भनिरहेको छु।
सक्दिनँ भने फालिदेऊ, सक्दिनँ भने फालिदेऊ। किन चटक देखाइरहेको?
किन किन यो हात छोड, हात छोड, हात छोड, हात छोड।
बढार्नु पर्ने यहाँ किन छोड्यो? म समात्छु ल, म समात्छु ल, छोड यो, छोड्न म छोड्दैन। जसलाई काम गर्ने ढङ्ग छैन, नाटक देखाउँछ, कहिले हुन्छ।
म सफा गर्छु भनेर आइरहेको छु त। मेरो हात चाहिँ किन मर्दैछ, मेरो हात किन मर्दैछ?
के नानी, पहिला सिकेर हो के, पहिला सिकेर आइज, पहिला सिक अनि मात्रै।
अब फोहोर ठाउँमा त सफा गर्नु परेन।
कुन सामान कहाँ राख, ओइ चटक नदेखा है फेरि, कुन सामान कहाँ राख्नुपर्छ, के गर्नुपर्छ त्यो सिकेर आइज अनि मात्रै बुक्नु, त्यहाँ नगर्नु
यो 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 पागलनीसँग किन कोही मिल्दैन भनेको त यस्तो पारेर यस्तो त अनि
मसँग। त्यही भएर मैले मसँग मिल्न सक्नुलाई त मेरो लेभल हुनु पऱ्यो नि त, लेभल मिल्नु पऱ्यो नि त मेरोसँग। सफा हुनु पऱ्यो। कोही छैन यहाँ दबोसमा, कोही पनि छैन सफा, साला फोहोरी फोहोरी सबै।
तिम्रो जस्तो डाउन लेभलको कोही पनि छैन यहाँ। जा त निस्केर जा त, दबसमा कोही सफा छैन भने के
किन जानु पर्ने,
त्यही भने हस्
कसै
किन जानु?
स्याबास
रोशन सरले भात खुवाइहालेछ के अरे
म सरको भातै खाँदिनँ म कहिले पनि।
निस्केर जा रे।
खान्न सरको के भात नखाइ के खान्छौ सरको?
सोध्दै म यहाँ आउनुभन्दा अगाडि मैले के दिएको छु थाहा छ? उपास बसेको छु म। म दबोसमा हुन्छु, बोसको भात खाँदिनँ म।
अस्ति त यति बिहान त यति यति यत्रो घाँस, हामी त यत्रो यत्रो घाँस खान्छौँ, तिमी त यत्रो घाँस खाइरहेको छौ, मुख पनि यत्रो च्यात्या आ गरेर, मुख पनि यत्रो च्यात्या, म नि यहाँसम्म च्यात्या छैन, अटाउँदा नि यत्रो अटाउँछ कि।
त्यो पनि मैले किनेर ल्यायो, त्यो पनि मैले किनेर ल्यायो। तिमीहरूको त यति त खान्न नि त खाना, कति अटाउँछ होला मेरो त। केटा नपाएर कना भएको छ त्यो बोसो घटा पहिला पुरै झाडु सबै झाडु लगाऊ अनि पोछा लगाऊ, त्यहाँ खाने चिया पनि बनाइदिन्छु ल जाऊ।
मेरो बोसो देखेर डार लाग्यो, मेरो बोसो देखेर डार लाग्यो।
मैले चिया खाए पनि अलिकति सिक, मेरो सङ्गत गर, धर्म कर्म गर्न सिक अलिकति।
मुस्कानको फिगर नि जसले जे भने
तिम्रो सङ्गत गरेर मान्छे बगाउनु छैन कि मलाई पागल हुन छैन
हो त्यही त,
पनि।
तिम्रो सङ्गत गरेर।
अलिक धर्म कर्म गर्न, अलिकति छोरी मान्छे भएर धर्म कर्म गर्न पनि जान्नुपर्छ। बुझ्यौ नि, अरूलाई त्यस्तै हेर्न नानी।
धर्म कर्म गर्ने मनमा पाप राख्ने मान्छे के को?
मनमा पाप त देखाउन
बाहिरबाट चाहिँ धर्म कर्म गरेर माला लाएर
आहा
देखाउन होइन होइन, मेरो अनुहारै यस्तै हो, यस्तै हो।
टिका लाएर होइन नौटङ्की गरेर हिँडेछ,
तिमी जहाँ गएर मेरो
आहा
अनि भित्रबाट चाहिँ मनभरि मान्छेको लागि पाप।
बारेमा सोध, रियालिटी नै मेरो यस्तो हो।
हेर न ल्याएर बोलीमा त राम्रो हुनुपर्छ एटलिस्ट, बोली पनि ठिक छैन क्या।
आहा
रियालिटी मेरो यस्तै हो कि।
यस्तो पारेर त सासूले त चुई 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 भुतालेर
कपाल चाहिँ नसुन है, कपाल चाहिँ नसुन है,
कपाल हेर है मेरो कपालमा समय मेरो पाप तल छ कपाल।
कपाल चाहिँ नसुन है। कपाल मलाई कपाल मन पर्दैन नि, कसैले मलाई टच गरेको। तिमी नयाँ आएको व्रत छ, नछो है मैले भन्दैछु।
तिमी टच कसरी गर्छौ? म नुहाएर आएको, नुहाएर आएको, you can smell me.
गेट आउट, मलाई नछो, जाऊ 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 जाऊ। 10 दिनसम्म नआउँदैन फोहोरी।
यो साइको रहेछ यार, तर म थाहा पाएँ अहिले आएर।
साइको, साइको त तिमी हो, साइको त तिमी हो, तिमी।
ल म त्यो त अफ गर्छ, यता बाहिरको मात्रै खोल्छ भनेर होला नि। ल
ऊ त्यो माथि क्यामेरा सबै देख्छ।
अब के थाहा त मलाई नि, पहिलोचोटि छिरेको म पनि।
अब यस्तो अब घरमा सबैजनाले तिमीहरूको त्यो ब्ल्याङ्केटवाला काण्ड देख्छ, कतिको देखाउँछ
छ्या,
देखिसक्यो देखिसक्यो।
भन्ने कुरा हो।
ब्ल्याङ्केट काण्ड हो कि क्या हो?
ब्ल्याङ्केट हल्लिएको पनि देखाएको थिएँ म त के भने यार,
खप्न नसकेर ब्ल्याङ्केट छिरेको यो झ्यापले सबैले थाहा पाइसक्यो।
हो,
म बेलुका बेलुका नै आवाज सुनेको थिएँ। अब कति के हाल्नु
आवाज पनि आएको थियो र?
त्यो टेम्पटेसन आइल्यान्डको नि।
आवाज आएको थियो र?
अब म तिमीलाई मजाले खुलाएको थियो, यस्तो कुरा म के भन्नु कि बरु वासरुम छिरा बरु होइन, म नि वासरुम
ल वासरुम पनि छिरेको हो, तर मैले छिरेको भने नि।
ए झ्याप्लेलाई यो नौटङ्की के भन्छ यसलाई, हनीमुन मनाउन आएको होला।
बिताइसकेको छ झ्याप्लेले।
होइन, त्यसलाई त्यस्तै भयो कि
मोज भएको झ्याप्लेलाई त्यहाँ हनीमुन भएको छ।
होइन त्यो एउटा चाहना अलग्गै कुरा हो, कहाँ कतिको चाहना भन्ने हुन्छ नि त। म त एक्सपिरियन्सले भनेको थिएँ, म रोसिकासँग वासरुम गएँ त्यो ड्रामा कुरा होइन त, त्यो भएर भनेको त। मलाई झलक्कै याद आइरहेको छ क्या तिमीहरू।
ए डक्टर रोसिकासँग छिरेर कस्तो भएको थियो नि त, त्यही भएर रबिना रोसिका यो डक्टरसँग टोइलेट छिरेर नमाने होला अघि, त्यही भएर पनि नमाने रहेछ, मलाई याद आयो।
त्यही मलाई चाहिँ अब लास्ट भयो। तर के
अब लास्ट कपडा खोलेर माया जे आइज भन्ने ब्ल्याङ्केट भित्र हाल्ने
अब चाहिँ गर्दैन साँच्ची अन हुन्छ र भने भित्रको रुमको त त्यो त प्राइभेसी दिनुपर्ने होइन र?
किन प्राइभेसी? के प्राइभेसी?
प्राइभेसी तिमीहरूलाई गफ गर्नुलाई प्राइभेसी तिमीहरूलाई यहाँ हेरो राउन्ड हनिमुन मनायो भने त भन्दैन नि त।
तिमीहरूको यहाँ उयो बनाउने ठाउँ हो र प्राइभेसी दिनलाई?
म भन्दैछु
ठिक, म त क्यामेरा अफ चाहिँ छ होला भनेर चाहिँ त्यस्तो त्यस्तो काम गरेँ।
क्यामेरा फेरि किन राख्दैन त, घरमा किन हाल्थ्यो?
म त बाहिर यो है, म त यो लिभिङ रुममा र यो किचनमा यस्तोमा मात्रै त्यो अन हुन्छ होला भनेर होइन।
24/7 हेर्छ त। न त सबजना बेडरुममा हनिमुन मनाउनु बसिहाल्छ नि।
त्यही अब मैले त गरिहालेँ, अब तिमी जस्तो झुकेर काम नगर नि।
मलाई पहिले थाहा थियो, पहिला के भन्ने सुरु सुरु हाउसमा केही क्यामेरा हुँदैन केही हुँदैन यहाँ त्यहाँ भन्ने, वासरुममा छिरेपछि के छैन, पछि ल निकालिदिँदा एपिसोड हेर्छु ला त्यो अब तिमीहरू कान्ने निकाल्यो भने चाहिँ राम्रो हो।
छ्या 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 छ्या, बिल्ला भयो नि यार होइन।
अब बिल्ला भयो,
क्यामेरा छैन
त्यही भनेर
अब बेडरुम निकालेको होइन
सोचेर पो बेडमा हल्लाएको
बेजत
मेरो
रहेछ सुतै कपडा खोलेर।
भइसक्यो, बेजत। अब समाजमा कसरी मुख देखाउने म? छ्या,
3 महिना छ।
जोयासँग ब्ल्याङ्केट छिरेको थियो, क्यामेरा छैन भनेर रहेछ।
यहाँनिर चाहिँ कति कति बस्नुपर्ने हो? टन्नै बस्नुपर्छ कि क्या हो यहाँनिर त?
थाहा छ 2-3 महिना हुन्छ होला।
2-3 महिना पो, अनि पागल पो हुन्छ त यार।
म कसम भनेको म पागल हुन्छु जस्तो लाग्दैछ मलाई।
त्यो भने 2-3 दिनमा यस्तो भइसक्यो हालत
सुन के यताउति कहीँ हेरेर जाउँ न, क्यामेरा जाउँ न,
है। झ्यालस्यालबाट निक्लिनु मिल्दैन,
त्यही भनेर कहीँ यता किचनहरूतिर कहीँ ठाउँमा क्यामेरा जाउँ न।
रोशन सर पनि हुँदैन, यहाँको म्यानेजमेन्ट टिम पनि हुँदैन,
जाउँ यसो किचनतिर फेरि ब्लाइन्ड स्पट हुन्छ नि, त्यहाँतिर निस्केर घुमेर आउने।
त्यही म्यानेजमेन्ट टिम पनि हुँदैन। बाहिर निक्लिनु चाहिँ मलाई पनि मन छ।
म देख्दिनँ कस्तो ल्याङ्ल्याङ
त्यही भने बाहिरको यो हावा नखाएर होला, यो भित्रको भित्र यो 24 घन्टा आमा के हो यो? घाम पनि देखाएको छैन हौ राम्रोसँग हामीले त, होइन त नि? न घाम न मुन न पानी,
के त आउँदैन। त्यो मैले हेरेको तिमीहरूको हनिमुन मात्रै हो, त्यो खासै केही पनि देखाएको छैन मैले।
के हनिमुन भनेको फेरि? त्यो हनिमुन हो त्यो?
यसो ल हनिमुन मनाउने फेरि मेरो एक्ससँग मनाइरहेको छु, म के भन्ने
डक्टरलाई पनि जोयाको नि माया छ,
हल्ला गर्छ।
अब छँदैको छ त के गरौँ त अब?
मेरो एक्स भन्दैछ।
अब पाकेँ त्यही त, अब के गर्नु त नि अब?
बाघे मन हाँसेको यतापट्टि बेडमा हेर्छु जोया एक्स, उतापट्टि हेर्छु अर्को लेख्ने एक्स।
त्यो रुमभरि डक्टरको एक्सै एक्स छन्, जो जसको गर्लफ्रेन्ड हो सबै डक्टरको
तिम्रो त फाइट गरेछ दुईजनाको त।
म एकछिन नुहाएर आउँछु ल,
एक्स।
ल ल जाउँ।
तिमी जस्तो होइन, साइकल पुरै साइकल भइसक्यो।
आहा, यहाँ हेर्नु न फेरि।
एक्लै खान्छ अब, लोभी लोभी चुइँ आयो फ्रिजबाट निकाल्दै है खानेकुरा कहाँ गए,
मैले बनाएको हो ल बाई the way, यो मैले राखेको हो त्यो,
कहाँबाट राख्यो? यहाँ आउने बेला त ल्याएको थिएन त।
मैले मगाएको हो बाहिरबाट।
म्यानेजमेन्ट टिमले सबजनाको लागि भनेर,
लो भयो, म्यानेजमेन्ट टिमको छोडिदियो भाइ।
ल्याइदिएको कुरा खानेकुरा एक एक गरी खानेकुरा कसरी गायब हुँदो रहेछ भने त मैले अहिले थाहा पाएँ नि, अहिले थाहा पाएँ नि मैले कसरी खानेकुरा गायब।
अनि तिमीहरूले खायो त भात? भात खायो? भात खायो तिमीहरूले? एउटा कुरा म भनौँ, एउटा कुरा भनौँ,
यो लोभीले सब चोर्दै खाँदी रहेछ।
एउटा कुरा भनौँ, सुन्छौ कि? अनि भात तिमीहरूले खाएनौ? अब मेरो व्रत हो, म पनि नखाउँ, नखाउँ नभन।
आँप खान्छ व्रत भएको मान्छेले, आँप खान्न, स्याउ खान्छ, स्याउ, स्याउ खाऊ, केरा खाऊ, तिमीलाई केरा खाएको राम्रो देखिन्छ हो, नखाने भए चुस,
अनि के खान्छ? यो फल होइन, फल ए यो यसको त बुद्धि पनि छैन, फल होइन यो, के हो? केरा पनि खान्छ खान त, के हुन्छ? तिमी खाऊ न, मलाई खान मन पर्दैन केरा, बनाना मलाई मन पर्दैन।
झन् हेल्प गरौँ
आहा, जसले जे भने पनि तिमी छौ र पो जिन्दगीमा मजा छ म्यासाला।
भनेर आए क्या बिग्रा रेडियो जस्तो क्याचर क्याचर गरेछ गरेछ खालि। मुखमा नि त्यो थुतुनो नि कति चलेको
सफा गर्नु नि अलिकति, जस्तो तिम्रो पनि त अलिकति ऊ हुनु पर्यो कि पर्सनालिटी भएन यो, कति भएन, 5 पैसा पर्सनालिटी भएन।
ऊ हुनु पर्यो मेरो जस्तो पर्सनालिटीको लागि त होइन।
सफा गर्नु मुख अनि भात खान मात्र जन्म्या हो तिमीहरू यहाँ आएको।
तिमी मेरो फ्यान हो, मलाई थाहा छ होइन, धेरै नबोल तिमी।
म अब सलिनाको फ्यान हुन्छ त बस्न सक्दैन, तिमीहरू भनेको त
अँ फ्यान भयो तिमीलाई खै तिम्रो फ्यान हुने मान्छेहरू त मलाई खै के हो पागल बिग्रिया फ्यान जस्तो लाग्छ कि। हेर्न देख्दै गर्दै खान्छ, के हो त्यो भनेको, के गर्न थाल्यो त के हो?
धेरै नझुक न बे, अलि उभियो स्ट्रेट हो न अलिकति।
डार लाग्यो आफ्नो छैन, अर्काको देखेर डार लगाइहाल्छ नि।
मलाई के
त्यो त राम्रो छ नि त मुस्लिम।
के छ र तिम्रो जस्तो फ्यात्त परेको जिउ राम्रो छैन मलाई।
फ्यात्त पऱ्यो यो कोको कोला हो, हेर माथि फुकेको तल सुकेको फेरि फुकेको यस्तो हुनुपर्छ।
ओ कहाँ सुकेको, खै खै हिल लाउँदै मान्छे झाडु लाउँदो रहेछ क्या। ओ my God.
आफै सफा गर भने होइन, झन् सिनियर सिटिजनले भनेको कुरा मानेको, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक 30 कटेको नागरिकले भनेको कुरा मानेको हो मैले।
अनि चप्पल अर्को सिपा अर्को छैन, अर्को छैन, अर्को छैन। हो नि त, मान्न सिक्नु पर्छ। भोलि छोरी मान्छेको जात भनिसकेँ नि, भोलि अर्का घरमा जाने जाने जात हो तिमीहरूको काम लाग्छ।
ए अर्का घर, अर्का घर, अर्काको घर किनभने आफू गएपछि आफ्नै घर हुन्छ के।
अहिले भरे भन, अहिले तिमीहरू मसँग रिसाउ न हेर, अहिले तिमीहरू मसँग रिसाउ, भोलि तिमीहरूलाई काम लाग्ने कुरा भनेको मैले रिसले भनेको होइन।
अलिकति अलिकति राम्रो
तिनीहरूको यो बेकारको बेतुकको झगडा यार, झ्याउै लागिसक्यो।
अहिले तिमीलाई अलिकति ट्याना टुना खाने बस्यो।
संस्कारी एक ठाउँमा छ, संस्कारी एक ठाउँमा छ अनि पाखे एक ठाउँमा छ क्या, तर तिमी चाहिँ पाखेमा पर्छौ।
तिमीहरूको यो झगडा चाहिँ बेतुकको झगडामा पर्छ।
पाकेर म किनभने म कुन ठाउँबाट आएको म भुल्दिनँ होइन, म त्यो खानु तर एटलिस्ट तपाईँले गुवा छैन कि जो मान्छेले कस्तो
होइन, कस्तो कस्तो ठाउँको मान्छे पनि, कस्तो कस्तो ठाउँको मान्छे पनि अलिकति लजिकल इन्टेलेक्चुअल कुरा गर्छ।
यिनीहरू पढाएर कसम इरिटेट भइसक्यो यार,
तिम्रो
बिहे गर्ने
कति इरिटेट पारेको यिनीहरूले।
ठिक लागेन।
कस्तो फोहोर, मलाई रिस उठ्दैन फेरि, कस्तो गरेको यार।
फोहोर तिमीले त फोहोर गरे हो त। अनि
अनि अर्को त्यो झ्याप्लेको बुढाबुढी हेरेर आयो, मासु भात बनायो, खायो, गयो, अनि त्यत्तिकै भाँडा राखिदिने त मेरो हो त, थाहा छ नि त। एटलिस्ट म पनि व्रत बसिरहेको छु, मैले
कति बोल्छ यो
झ्याप्लेको बुढाबुढीलाई भन न त अनि।
सबैलाई झ्याप्ले होइन, सबै मिलेर गर्ने हो भनेको मैले। तिमी आयो, तिमी भन्यो, भले अर्को आएको भए पनि उसलाई पनि भन्थ्यो होला, झपार्थ्यो होला। तर के गर्नु, उनीहरू लाजै नभएको मान्छे हो के, नसिन यस्तो गर्ने हो।
तर तिमी सासु आमा हो यहाँको? तिमी सासु आमा हो? तिमी सासु आमा हो?
सासु आमाले मात्र भन्दैन नि, आफूभन्दा ठुलो मान्छेले जे ज्ञान सिकाए पनि त्यो राम्रो
ए सासु आमा चुम्बा, यो सासु आमा कति बोल्ने रहेछ कि?
ननस्टप बोल्ने रिजन चाहिँ के हो क्या यो सलिनाको?
मेरो
अटेन्सन धेरै चाहियो।
लास्टै त्यो किचकिचे सासु आमा हुन्छ नि, किचकिचे सासु आमा।
म कहिले बनाउँछु
तिमी बिहेमा के, तिमी सासु आमा भइसक्यौ, के को बिहे? तिम्रो बिहे हुन्न अब।
हो र तिमीले भन त, कतिजना अरूसँग मेरो बसिरहेको के गर्छ?
हो, त्यो किचकिचे सासूहरू हुन्छ नि, सेम त्यस्तै के।
मैले बिहा नगरे
लास्टै किचकिचे हो।
मैले नगरे बिहा,
एक करोड बोल्छ यार, एक करोड के, एक करोड एक्लै बोल्छ होइन।
सफा गर, सफा गर, अलिकति सिकाऊ। दुनियाँको बुद्धि त बनायो होला नि तपाईँले त त्यसले।
मान्छेहरू कुन चाहिँ स्टेजको डिप्रेसनमा गयो भने एक्लै बोल्न थाल्छ अरे कि। तिमीलाई त्यही लाग्यो मलाई।
हो मलाई त्यो छ छ छ छ छ
डिप्रेस, के हो डिप्रेसको स्पेलिङ पनि भन न नानी, थाहा छ त?
भनिदिउँ ल, DEPRESSED depressed, DEPRESSED depressed, you are
झार झार नाक नाक धेरै धेरै नाक, धेरै नाक नगर, काम गर, काम गर।
आउँछ नि इङ्ग्लिस फेरि Muskan बेबीलाई
depressed, you are depressed.
आफ्नो ओठ आफैसँग राख, जस्तो मान्छे नि त्यस्तै बिहे गर,
अनि डिप्रेसको स्पेलिङ भन भने होइन?
जस्तो बिहे गर।
भनिवरी पठाइदिए। ल ठिक छ, ठ्याक।
आफ्नो पालि हो।
ओ ल फाइनली खाना खान थालेँ गाइज। आज चाहिँ अब यस्तै झ्याउरे झ्याउरे नै थियो, त्यस्तो मजा चाहिँ आएन। हेर्नुहोस् अब यहाँ खाना खान थालेका छन् र डक्टरलाई रबिनाले खाना खुवाइदिन खोजेकी छे। ठिक छ, अब खाना खाएकैदेखि भोलि कन्टिन्यू गर्छु। अब खानासाना खाइसकेपछि सुत्न जान्छन् होला। रातिको कुचु कुचु गफहरू कस्तो कस्तो के कस्तो हुन्छ भनेर थाहा पाउनलाई चाहिँ हामीले भोलिको एपिसोड हेर्नुपर्ने हुन्छ। भोलि म टाइममा नै हालिदिने छु। आजको लागि चाहिँ यहीँ बिदा माग्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Boy.